गणेश थापा भनेको नेपाली फुटबल मात्र नभई समग्र नेपाली खेलकुदमै एउटा अग्लो व्यक्तित्वको नाम हो। नेपाली राष्ट्रिय फुटबल टोलीको खेलाडी, कप्तान, अखिल नेपाल फुटबल सङ्घको पूर्व अध्यक्ष, एसियाली फुटबल महासङ्घका पूर्व उपाध्यक्ष, संविधान सभाका सभासद, राष्ट्रिय खेलकुद परिषदका पूर्व उपाध्यक्ष लगायत थुप्रै भूमिकामा, फरक खालका भूमिकामा रहेर काम गरेको अनुभव थापासँग छ। खेलाडी र प्रशासकका रूपमा थापाको कार्यकाल जति सफल रह्यो उति नै उनको कार्यकाल विवादै विवादले पनि घेरियो। यस अर्थमा गणेश थापा नेपाली खेलकुदका सबैभन्दा ठुलो सेलिब्रिटी नाम हुन् र सँगसँगै उत्तिकै विवादास्पद पात्र पनि हुन्। आज हामी खेलाडी टक्समा थापाको खेल जीवन र उनले अध्यक्षका रूपमा एन्फा चलाइरहँदाका दिनका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ गणेश सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
प्रतिबन्धमा हुनुहुन्छ, तपाईँसँग कुरा गर्नुपर्ने फुटबलको बारेमा हामीले चिनेको, सबले चिनेको गणेश थापा भने एउटा राम्रो फुटबल खेलाडी, एन्फाको अध्यक्ष, एएफसीको उपाध्यक्ष होइन, त्यही फुटबलमा प्रतिबन्धमा हुनुहुन्छ। कहिले सकिन्छ तपाईँको प्रतिबन्ध र हामी खुलेर फुटबलको कुरा गर्नलाई के?
2082 साल सुरु भएपछि कुनै पनि दिन चाहिँ के भने थाहा पाइहाल्नुहुन्छ नि।
अहिले डेट डिक्लेयर नगर्न खोज्नुभएको?
सरप्राइज दिनु खोजिरहेको छु।
किन यस्तो सरप्राइज? यो त तपाईँलाई फिफाले 10 वर्ष अगाडि 10 वर्षको लागि भनेर लगाएको प्रतिबन्ध हो नि, होइन?
हो, त्यो 2082 सालपछि कुनै पनि दिन महिना थाहा पाइहाल्छ नि।
तर तपाईँको एउटा छ कि त्यो फेसबुकहरूमा खुब आइरहेको छ तपाईँको सोसियल मिडियामा 2082 साल 2082 साल, यो एउटा गजबको फन्डा तपाईँले 1-1.5 वर्षदेखि चाहिँ त्यसलाई एकदम हाइपमा लगिरहनु भएको छ होइन? के हो त्यो फन्डा भने तपाईँको प्रतिबन्ध पछिको योजना हो त्यो?
हो, त्यो के भनेदेखि चाहिँ कतिपय कुराहरू अहिले मैले बाहिर बसेर पनि मलाई चाहिँ फिफाबाट गर्नको निमित्त यो चाहिँ प्रतिबन्ध छैन कि, तर म के चाहन्छु भने 2082 मैले भनेको कारण चाहिँ के भने म औपचारिक कार्यक्रम साधारण सभामा नै यो 10 वर्षको फुटबलको चाहिँ के भनेदेखि चाहिँ मैले छोडे पछाडि त्यहाँ भएका सबै घटनाक्रमहरूलाई चाहिँ के भने औपचारिक रूपमा नै राख्ने मेरो चाहिँ के भने योजना हो। त्यसकारण मैले 2082 पछि भनेको छु। अर्को 2082 पछि मैले एउटा ऐतिहासिक आन्दोलन पनि भनेको छु कि त्यो चाहिँ कारण चाहिँ के भनेदेखि चाहिँ त्यो होइन फुटबल बचाउने।
आन्दोलन भनेको कस्तो आन्दोलन? के राजा ल्याउने? ए
त्यो चाहिँ कारण मैले किन भने भने ऐतिहासिक फुटबलको आन्दोलन भनेको चाहिँ पहिलो प्रयास त मेरो जो सरकारवालाहरू छन् नि, कति 90 जना जति जिल्ला फुटबल सङ्घ भोटर्सहरू, उहाँहरूलाई मैले कन्भिन्स गर्न प्रयास गर्ने हो।
भोटरहरू।
तर म अहिलेको अवस्थाबाट मैले चाहिँ के चाहिँ देखेँ भने सबै प्राय जस्तो केही मान्छेहरू बाहेक व्यक्तिगत स्वार्थमा नै हिँडिरहेको मैले देखेँ कि त्यस कारणले त्यहाँबाट म सफल हुन्न भन्ने किसिमको मैले चाहिँ एउटा अनुमान चाहिँ मैले त्यो 2-4 वर्षदेखि नै मैले गर्न थालेको छु। हुनसक्छ भोलि मेरो प्रतिबन्ध फुका भएपछि ती साथीहरूले मेरो प्रतिबन्धलाई नै पर्खेर र चाहिँ के चाहिँ त्यो जुन भोटर्सहरूबाट नै सहयोग पाएँ भने त्यो आन्दोलन गर्न जरुरी छैन, त्यो भित्रबाट पनि हुन्छ नि। यदि मैले चाहिँ त्यो भित्रबाट पाइनँ भने आम खेल प्रेमीहरूको चाहिँ के साथ लिएर चाहिँ एउटा चाहिँ के भने यो अहिले भएका चाहिँ के नेतृत्वहरूको विरुद्धमा एउटा चाहिँ ऐतिहासिक आन्दोलन नगर्ने।
त्यो आन्दोलन भने के हुन्छ त्यसमा? कस्तो खालको आन्दोलन त्यो?
त्यसमा के हुन्छ सबभन्दा पहिला कुरो त्यहाँ भएका विकृति विसङ्गतिको विषय छ नि र भ्रष्टाचारको कुराहरूको विरुद्धमा सशक्त रूपमा चाहिँ किन हामीले आवाज उठाउँदै जनस्तरबाट आवाज उठाउँदै अख्तियार दुरुपयोग निवारण आयोग, सार्वजनिक लेखा समिति, नेपाल सरकार कहाँ एउटा हामी ठुलो दबाब दिन्छौँ त्यहाँ छानबिन हुनुपर्छ भनेर। त्यो मेरो विश्वास के छ भने त्यो छानबिन हुने बित्तिकै त्यहाँ रहेका अधिकांश नेतृत्वदेखि लिएर सबै मान्छेहरू विस्थापित हुन्छन्, कारवाहीमा पर्छन्। त्यसको निमित्त एउटा जनदबाब हामीले सिर्जना गर्छौँ भने अर्को चाहिँ के भने तपाईँले देखिरहनु भएको छ फुटबलको गतिविधि त छैन, लिग नभए कति वर्ष भयो, जिल्ला लिग नभए कति वर्ष भयो, के अरे खेलाडीहरूको पुरस्कार चाहिँ किन घोषणा गर्छन् दिँदैनन् कति वर्ष भयो, अब राष्ट्रिय लिग हुँदैन। भनेपछि यस्ता कुराहरूलाई पनि हाम्रो चाहिँ के भनेदेखि यो जनदबाबबाट एउटा चाहिँ के भने सक्षम मान्छे नेतृत्वमा आउनुपर्छ भन्ने कुरालाई
जनदबाब भने के नारा जुलुस गर्नुहुन्छ?
नारा जुलुस जे जे पर्छ, धरना, आम धरना चाहिँ के भने अनसन।
मलाई एउटा कुरा सरको कुरा अलिकति मलाई लागेको, सरले एउटा कुरा के भन्नुभयो भने हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग जान्छौँ अथवा सरकार जान्छौँ अथवा विभिन्न खाले न्यायिक अर्धन्यायिक अथवा चाहिँ सरकारी निकायहरूमा जान्छौँ भन्नुभयो।
हजुर,
ती निकायहरूमा अहिले पनि वर्तमान एन्फा नेतृत्वको विरुद्धमा अहिले पनि थुप्रै केसहरू त्यहाँ रजिस्टर छन् र छानबिन हुने प्रक्रियाहरू छानबिन हुँदै कतिमा क्लिन चिट पाउनुभयो होला, कति छानबिन चलिरह होला, अदालतदेखि लिएर सबैतिर ती कुराहरू चलिरहेछ भने त्यसको लागि तपाईँको अभियान किन चाहियो? नम्बर एक। नम्बर दुई कुरा तपाईँले भन्नुभयो जस्तो हामी जनदबाबबाट यो त्यो भन्नुभयो। पहिला तपाईँ एन्फा अध्यक्ष भएर 22 वर्ष चलाइरहँदा मलाई के याद छ भने छिसिक्क यहाँ सरकारले कसैले केही भन्यो भने तपाईँ खबरदार, हामी अन्तर्राष्ट्रिय मान्यता हो है फिफा फिफा भनेर तपाईँले फिफा र एफसीको डन्डाले नेपाल सरकारलाई अथवा यहाँका अरू सबै स्टेक होल्डरलाई एकदमै धेरै तर्साउनु भयो। अहिले चाहिँ त्यो फिफा र एफसीको त्यो डन्डा तपाईँको त्यो आन्दोलनको विरुद्ध चाहिँ लाग्दैन। अहिले चाहिँ फिफा र एफसीले मानिदिन्छ, अब आन्दोलन गरे हुन्छ, साधारण सभाबाट आउनु पर्दैन भन्छ।
यो तपाईँको मिडियाको कुरा हो, यो मिडियामा आएको कुरा हो, यो कुरामा केही सत्यतै छैन होइन। मैले 5वटा आयोग नेपालमा फेस गरेको छु होइन, 5वटा आयोग त फेस गरेको छु। अख्तियारमा सबै फाइल पुऱ्याएको छौँ, सार्वजनिक लेखा समिति त्यहाँ पुऱ्याएको छौँ, भनेपछि मन्त्रालयमा छानबिनमा सहयोग गरेका छौँ। अब यो कुरो मिडियाबाट आएको कुरामा सत्यता छैन। त्यस कारणले गर्दाखेरि के भने जुन तपाईँले भन्नुभयो केही कुराहरू हो अख्तियारमा गएका छन्, तर के भने त्यो कसको नाम भने कहिले एउटा नक्कली नामबाट, अब म त मेरै नामबाट जान्छु नि होइन,
अब सरिता परियारले होइन, गणेश थापाले नै हाल्नु,
थाहा छैन मलाई को सरिता परियार, मलाई यो विषयमा थाहा छैन। अब गणेश थापाले नै त्यो चाहिँ के भनेदेखि चाहिँ उजुरी गर्छ। त्यस कारणले गर्दाखेरि यो अलिक फरक हुन्छ, किनभने एउटा चाहिँ त्यो चाहिँ रामबहादुर श्यामबहादुरले चाहिँ अख्तियारमा चाहिँ उजुरी गर्नु, सार्वजनिक लेखा समितिमा चाहिँ छानबिनको निमित्त जानु भनेर गणेश थापा जानु त फरक पर्छ नि त। किनभने र एउटा कुरा चाहिँ म तपाईँको यो एकदमै खेलाडी टक्समा होइन केही खेलकुद प्रेमीहरूलाई म के जानकारी दिन चाहन्छु हेर्नुहोस्, चाहन्छु भने मैले कसैसँग व्यक्तिगत मेरो कसैसँग केही होइन, कतिपय कुराहरू म आफै कन्फर्म छु कि जस्तो म अहिले धेरै छानबिनका विषयहरू जो बाहिर आएका छन् म दुई तिनवटा मात्र भन्छु कि म धेरै भन्दिनँ। जस्तो होटेल भिर भिरकुटी काण्ड होइन, 11,68,000 रुपियाँ चाहिँ त्यहाँ चाहिँ एन्फामा आउनुपर्ने पैसा बाहिरबाट के भने दसैँको बेलामा बाँडेर खाए। बाँड्नेको चाहिँ के भने प्रमुख मान्छेहरू को भन्दा त्यो बेलाको तत्कालीन अध्यक्ष कर्मछिरिङ शेर्पा र अहिलेको अध्यक्ष पङ्कज विक्रम नेमाङ, उहाँहरूको चाहिँ के भने प्रत्यक्ष संलग्नतामा भएको कुरा सबलाई थाहा छ नि त होइन। त्यसमध्येमा अहिले एन्फामा भएका कैयौँ पदाधिकारीले पनि पैसा लिएको कुरा सबलाई थाहा छ। तर अहिले उहाँहरूले यो विषयलाई के भन्ने अनेक किसिमबाट मिलाएर ढाकछोप त भएको छ नि। तर जबकि म आफै कन्फर्म छु, स्वयं कतिपय अनौपचारिक भेटघाट होइन, म भन्दैछु, कतिपय के चाहिँ अनौपचारिक भेटघाट हुँदाखेरि सम्बन्धित व्यक्तिले भनेको छ मैले पैसा लिएको छु भनेर, मैले दिएको हुँ भनेर।
तपाईँ कन्फर्म भयो भने त नहोला नि सर,
त्यस कारणले गर्दाखेरि होला कतिपय कुराहरू प्रमाणित गर्नलाई अलिकति सकिन्छ कि सकिन्न आफ्नो ठाउँमा छ, तर म कन्फिडेन्ट छु कि एउटा यो भयो होइन। अर्को केटिएम सिटीको 25 लाख रुपियाँ चाहिँ के भने एन्फालाई दिएको कुरा भाउचरबाट चेकबाट प्रष्ट रूपमा देखिन्छ, व्यक्तिको नाममा फलाना लिएको भनेर। अब म कसैको मिडियामा के आयो कसले के भन्यो भनेर म जान चाहन्न क्या, तर केटिएम सिटीको सिइओले नै मलाई भनेको छ मैले 25 लाख दिएको हो दाइ भनेर, तर मलाई धोका भयो, मैले आफ्नो काम गरेँ, तर एन्फाले चाहिँ के भनेदेखि चाहिँ
टेन्डर दिएन।
दिएन, टेन्डर पनि दिएन, मेरो बाँकी पैसा पनि दिएन। म त त्यसबाट त म त कन्फर्म भएँ नि पहिला, म कहीँ जानुभन्दा उजुरी गर्न जानुभन्दा अगाडि म पहिला आफू पनि कन्फर्म हुनु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि यस्ता घटनाहरू छन् हेर्नुहोस् होइन। अब यी त भए छोटकरीमा मैले यो बजारमा आइसकेका कुराहरूको भने यस्ता मसँग चाहिँ पचासौँ छन् र म कन्फर्म मात्र भएर त भएन नि, तर सम्बन्धित निकायलाई पनि यस्तो किसिमको एउटा अवस्था हामी सिर्जना गर्छौँ होइन। अब त्यो चिजबाट अब मैले त प्रयास गर्ने हो नि त भोलि।
ठिक छ, तपाईँको लिगल कुरालाई मैले केही भन्न खोजिनँ, तर तपाईँ नारा जुलुसै गरेर म के के न गर्छु भन्ने कुरा होला भने यो सम्भव होला आजको युगमा?
होइन, त्यो दबाबमूलक मैले भने नि एउटा कुरा चाहिँ के कुरा तपाईँले बुझिदिनु पर्यो भने त्यो भएको विकृति विसङ्गतिलाई मैले आँखा चिम्लेर बस्ने कि त्यसलाई चाहिँ के चाहिँ जनताको माझमा लगेर त्यो चिज गलत चिजलाई हटाउन प्रयास गर्ने, त्यो ममा पनि त अप्सन त छ नि त, चुप लाएर म पनि बस्न सक्छु नि। तर मलाई चाहिँ के लाग्छ भने सबै मान्छे चुप लाएर बसेको छ नि, को बोलेको छ र अहिले? सबै मान्छे आफ्नो आफ्नो चाहिँ केही होला, उहाँहरूको बाध्यता होला केही होइन।
तपाईँले चाहिँ
अब म किन बोलिराखेको छु भन्दाखेरि भोलिको दिनमा अब मेरो जति उमेर जाँदै जान्छ नि, हेत्तेरिका मैले चाहिँ एउटा किन बोलिनँ यस्ता कुराहरू। अब यो गरिदिनु पर्ने कारण के भने नेपाली फुटबल र यो चाहिँ सबै कुरालाई एकछिन छोडिदिउँ, नेपाली फुटबल चाहिँ चलायमान भएको भए, खेलाडीहरू र प्रशिक्षक रेफ्रीहरू सबै खुसी भएको भए ठिकै छ। अब चाहिँ केही सानसानो दुई चारवटा बदमासी गरे, खेल त राम्रै गरेको छन् भन्ने छन्, तर यहाँ त त्यो खेलाडीहरूको निमित्त यो अहिले मैले उहाँहरूको त्यो त एउटा विषय मात्र भयो, तर म त के को लागि लडिरहेको छु भन्दा त्यो खेलाडी प्रशिक्षक रेफ्रीहरूको जुन किसिमको अवस्था छ नि, मेरो त लडाइँ त्यहाँ हो नि त।
यो तपाईँले यो भनिरहँदाखेरि तपाईँको लडाइँ सोझियो एन्फातिर होइन, एन्फाको अहिले पनि आधाभन्दा बढी मान्छे तपाईँले चलाइरहनु भएको छ भन्ने आरोप छ बाहिर त। कम्प्लिट गणेश थापाको मान्छे यो त गणेश थापाले गराएको हो, यो गणेश थापाले गरेको, यो त एकदमै छ त, तपाईँले पनि सुन्नुभयो होला।
अब त्यो कुरो चाहिँ के भने अब कसले के भन्छ भन्ने म जान्न चाहन्न के। त्यो कसले आरोप त मैले यति खेपिसकेको मान्छेलाई अचेल त मलाई त यो आरोप भने त के जस्तो लाग्दैन कि यो तपाईँले लगाउनु भएको त सामान्य आरोप, कस्ता कस्ता आरोप मैले खेपेको मान्छे होइन। त्यस कारणले गर्दाखेरि कसले के भन्छ भन्दा पनि म 52 सालदेखि अहिलेसम्म चाहिँ 81 सालसम्म आउँदाखेरि धेरै मान्छेलाई मैले चिनेको छु, प्रत्येक व्यक्तिलाई चिनेको छु होइन, कस्तो नेचरको मान्छे भनेर मैले चिनेको छु। तर कहिले के के हुन्छ भने म एन्फा नेतृत्वमा बस्दाखेरि पनि थाहा पाएर पनि मैले फुटबल सञ्चालन गर्नुको निमित्त सम्झौता गर्दै म त 22 वर्ष हिँडेको हो नि त एन्फामा होइन। अब त्यो सबै मान्छेलाई चाहिँ नसमेटिराखेर त फेरि फुटबल त चल्दैन थियो। त्यो गर्दा गर्दाखेरि पनि कतिपटक त दुई दुईवटा सङ्घ त बन्यो नि त मेरो विरुद्धमा होइन, दुई दुईवटा प्यारल सङ्घ पनि चल्यो नि। त्यस कारणले गर्दाखेरि अहिले पनि कतिपय मान्छे मैले चिनेको छु यी मान्छेहरूलाई, तर पनि एउटा चाहिँ के भने फुटबलको निमित्त राम्रोको निमित्त कसैले बोल्छन् भने मैले समर्थन गर्ने कुरा हो होइन।
त्यो त सात बाटोमा मिटिङ हुन्छ, अनि के अरे कतै ललितपुरको कुनै पार्टी प्यालेसमा साधारण सभा हुन्छ, हेटौँडामा साधारण सभा हुन्छ, रिमोट कन्ट्रोल चाहिँ विशाल नगरबाट खिचिन्छ भन्ने नै छ त।
त्यो त एउटा चाहिँ त्यो यो चाहिँ हावादारी कुरा हो यो होइन। अब चाहिँ के भने हो मैले एउटा कुरा चाहिँ के भने फुटबलमा जस्तो कर्मसिंह शेर्पा आयो होइन, धेरै बिग्रिए, अलिकति राम्रो हुन्छ भनेर मैले अनौपचारिक रूपमा, किन म त प्रतिबन्धमा भएको मान्छेले खुलेर हिँड्न पनि मिल्दैन, अलिकति चाहिँ के भनेदेखि फिफाले मलाई दिएको चाहिँ के भने म्यान्डेट अनुसार हो मैले चाहिँ कुनै कार्यक्रममा मान्छे साथीहरू भेट्दा गर्दा होइन यो कर्मा भन्दा चाहिँ के भनेदेखि चाहिँ यो पङ्कज ठिक हो, मैले पङ्कज ठिक कहिले पनि मैले भनेको छैन, कर्मभन्दा अलिकति ठिक हुन्छ कि भन्ने मेरो एनालाइसिस होइन।
तपाईँले बोकेरै लगेर एन्फाको सिटमा विराजमान गराएको पङ्कज विक्रम नेम्बाङलाई भन्ने नै छ नि। तपाईँले जस जसलाई निर्देशन दिनुभयो, यसो यसो गर यसो गर भन्नुभयो, लबिङ गर्नुभयो, ती सबै मान्छे अहिले रङ्गशालामा त पुरिराखेका छन् त, हामीलाई गणेश दाइले भनेर हामीले गरे हो भनेर।
ठिक छ, उहाँहरूले को कोले के के भने त उहाँहरूको होइन
तपाईँले अझ छोरालाई चाहिँ त्यहाँ सहायक महासचिव बनाउन नपाएपछि बल्ल कुरो बिग्रिया हो, नभएदेखि त पङ्कज विक्रम नेम्बाङ भने त गणेश थापाकै खल्तीको मान्छे हो भन्छ नि त।
होइन, त्यो सबै कुराहरू हेर्नुहोस्, जबलाई यो भन्ने छुट छ, जसले भनेको छ उहाँलाई छुट छ, आरामसँग भन्नु जे पनि भन्न सकिन्छ नि। तर सत्य कुरा चाहिँ के भने अब कतिपय कुराहरू मैले 2082 पछि पनि भन्छु होला नि, केही समय त पर्ख्यौँ न, अब 2082 साल आउनु छ होइन, छन्
बाँकी छ र तपाईँले भन्नलाई भने त्यति धेरै तपाईँको त त्यो सोसियल मिडिया त तपाईँको हेर्नै हुँदैन। यो अहिलेको नेतृत्व, यसअघिको तपाईँ आफू छोडेर निस्केपछिको नेतृत्व विरुद्ध विष बमनै भन्ने शब्द मैले प्रयोग गरेँ।
होइन मैले जस्तो
त्यति धेरै आक्रोश, त्यति धेरै ऊ भएपछि अब पनि केही बाँकी होला र?
होइन छन्, 82 पछि धेरै कुराहरू छन्, मैले बोल्नुपर्ने कुराहरू धेरै छन्।
जस्तै
अब अहिले मैले भन्ने कुरा आउँदैन होइन, एउटा समय आएपछि भन्नुपर्छ, त्यसको चाहिँ अहिले त्यो भन्दाखेरि त सिद्धिहाल्यो नि। 82 पछि मैले गर्ने भन्ने कुराहरू धेरै छन् र म चाहिँ के भने अब तपाईँ पनि अजयजी पनि अब तपाईँ धेरै लामो समय अब खेलकुद पत्रकारितामा चाहिँ के अरे संलग्न हुनुहुन्छ होइन। मैले जति पनि सामाजिक सञ्जालमा मैले बिच ममन गरे हो र ल तपाईँले भनिदिनुहोस् न, एउटा चाहिँ यो चाहिँ तपाईँले बिच ममन गर्नुभयो, यो चाहिँ साह्रै राम्रो काम गरेका थिए यिनीहरूले, यो चाहिँ एउटा तपाईँले भनिदिनु भयो भने मलाई पनि भोलि चाहिँ मैले बिच ममनै गरेको छु कि भन्ने मैले पनि फिल गर्नु पऱ्यो नि त।
होइन,
अब यो त के भने मैले जे कुरा गरेको कुरा कहिले म आफूले गरेको कुरा त मलाई त ठिक लाग्छ नि होइन, तर अब बाहिरबाट भन्ने मान्छेले जसरी त्यहाँ आएका कमेन्ट हेर्दाखेरि त मलाई त्यस किसिमबाट आउँछन्, कहिले कहिले तपाईँ धेरै पूर्वाग्रही भएर भन्नुभयो भने पनि आउँछन्, तर अधिकांश कमेन्टहरू त तपाईँले सही कुरा गर्नुभयो, ठिक कुरा गर्नुभयो। फेरि मैले त भाषण गरे होइन नि, हिजो भएको कुरा आज भएन, त्योभन्दा राम्रो हुनुपर्ने हो नि। अब हिजो भएको कुरा नै आज हुन सकेन, त्यो त जसले पनि भनिरहेकै छन्। अहिले जहाँ म जान्छु 40-45 कटेको मान्छेको एउटै कुरा सुन्छु म, फुटबल त सिद्धियो, फुटबल त सिद्धियो होइन। त्यस कारणले गर्दाखेरि मैले विष भ्रमण गरेको छैन कि। अब जहाँसम्म तपाईँले चाहिँ त्यो कुरा गर्नुभयो, हेर्नुहोस् मेरो चाहिँ अहिले पनि विष भ्रमण गरेर भोलि म एन्फामै आउनुको निमित्त होइन सोच राखेको भए तपाईँहरूले भनेको ठिक हुन्थ्यो। मैले त के जे मान्छे जोसुकै होस् राम्रो गर्छ त्यसलाई राम्रो भन्छु होइन, जसले गलत गरेको कुरा छ त्यो परिणाम चाहिँ भोलि कस्तो आउँछ मलाई थाहा।
तपाईँलाई एउटा कुरा कि हामी त अब एक हिसाबले अलिकति तपाईँ धर्म पनि मान्ने मान्छे, एकदम धेरै तपाईँलाई चाहिँ त्यो कमलादीको बाटोमा मङ्गलबार हिँड्यो भने त देखिन्छ देखिन्छ त्यस्तो सधैँ होइन।
हजुर हजुर, मङ्गलबार होइन म सधैँ भनौँ न, बाहिर घरबाट निस्केँ सधैँ।
यस्तो मान्छे यो सधैँ भगवान्को नाम पुकारे जस्तो क्या, भगवान्को नाम चाहिँ श्रद्धाले पुकारिन्छ होइन, भगवान्को नाम। त्यसै गरी त्यो एभ्री डे पुरै रुटिनै जस्तो एन्टिबायोटिक बिरामीले खाने एन्टिबायोटिक जस्तो कर्मा छिरिङ शेर्पा पङ्कज विक्रम नेम्बाङको नाम नलिएको र त्यो नामप्रति आक्रोश नपोखेको कुनै दिन तपाईँलाई सम्झना छ 2072 पछि?
अब यस्तो छ होइन, अब तपाईँहरूले हेर्दाखेरि त्यो लाग्ला होइन, मैले कसैप्रति मैले बिच ममन गरे होइन होइन। मैले जब कर्मा छिरिङ शेर्पा चुनाव जित्नुभयो मैले आफै फोन गरेर बधाई दिए हो नि, राम्रो काम गर्नुहोस्, समर्थन प्राप्त हुन्छ तपाईँहरूलाई, सबैलाई मैले कार्य समितिको सबैलाई मैले फोन गरेँ हो नि त होइन। त्यस कारणले तर अब होइन, अब त्यो तपाईँले भन्ने हो, मैले भनेको छैन होइन, त्यो तपाईँले भन्नेको तपाईँहरूलाई अधिकार छ।
पङ्कजजीलाई त मैले आफै बनाइहालेँ,
म 82 पछि होइन, म 82मा मैले 82मा भन्छु भनेको छु नि, यो कतिपय कुराहरू मैले अहिले भनिरहेको छु नि, तपाईँहरूलाई भन्ने अधिकार छ, मलाई छैन त्यो अधिकार।
भोलि फेरि कुनै दिन तपाईँले मैले बनाएको भन्नुभयो भने।
82 पछि म भन्छु होइन। अब जहाँसम्म तपाईँले बिस मनको कुरा गर्नुभयो, अब मैले यहाँ नाम तोकिदिनु भएन, मका त खेलाडी पनि आउँछन्, दुखित मान्छेहरू आउँछन् होइन, विदेश पलायन हुने मान्छेसँग नि मेरो सम्पर्क भइराखेको हुन्छ। त्यस्तो त्यो पीडालाई चाहिँ मैले चटक्क बिर्सेर मैले चाहिँ एउटा आफ्नो स्वार्थको लागि गणेश थापा पनि अरू जस्तै त हुन सक्दैन नि त। मैले त के भने जे कुरा गरेको छु राम्रो गर भने न हो। अब राम्रो गरेको छ भने मैले चाहिँ दुई तिनवटा कुराहरू मैले भने राम्रो भएको छ भने मैले प्रशंसा पनि गरेको छु नि त, राम्रो कामको त मैले प्रशंसा नै गरेको छु नि। तर सबै चिज हिजो भएको भन्दा बिग्रियो भन्ने मेरो चिन्ता चासो न हो।
तपाईँ 22 वर्षसम्म अकण्टक रूपमा एन्फाको अध्यक्षमा रहिरहनु भयो होइन, एउटा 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 गजबको अथोरिटी। गणेश थापा भनेपछि त्यो आफैमा अथोरिटी भन्ने शब्द नै नचाहिने खालको थियो तपाईँको पर्सनालिटी। त्यसपछि एकैचोटि अचानक रूपमा त्यो हाँगो भाँचिया जस्तो कि सरक्क लाएर तपाईँ बाहिरिनु पऱ्यो त्यहाँबाट। एकदमै धेरै मिस भइरहेको हो तपाईँलाई एन्फा,
त्यो त अवश्य नै, किनभने अब मिस भने मलाई त्यहाँ अफिसमा गएर बस्नलाई त होइन नि, होइन, मलाई त के होइन अफिसमा बस्न जाने मेरो उद्देश्य त होइन नि।
तर तपाईँको गतिविधि हेर्दा त्यही देखिन्छ नि।
तर त्यहाँ भएको भए किनभने के अझै कुराहरू मैले चाहिँ त्यसलाई बिस्तारै चाहिँ त्यो जग बसाल्दै अब चाहिँ के भने त्यो बिरुवा रोप्दै त्यसको फल खाने बेला जस्तो हुन्छ नि, त्यो बेलामा मैले त्यो अलिक त्यसलाई चाहिँ मल जल गरेर चाहिँ अझै बढाउनु पर्ने जस्तो मेरो योजनाहरू थियो नि, केही योजनाहरू अपुरो रह्यो कि, जस्तो राष्ट्रिय लिगको कुरा होइन को विषयमा अलिकति चाहिँ के भने मेरो जुन सपना थियो त्यो होमै नभए त गरियो होइन, तर त्यसलाई कुन रूपमा लगिन्थ्यो भन्ने कुरा त अहिले मैले अब भनेर त्यो अब एउटा पत्याउने कुरा भएन, तर यस्तो लेभलमा पुर्याइन्थ्यो। अब यस्ता यस्ता कुराहरू चाहिँ गर्न सकिन्थ्यो। र अर्को कुरा चाहिँ अहिले के छ भने फिफा र एएफसीको हाम्रो पालामा $5 लाख, 72 सालसम्म $5 लाख होइन। जब चाहिँ फिफामा चाहिँ के नेतृत्व परिवर्तन भयो, फिफा नेतृत्व त्यहाँ आउने बित्तिकै झन्डै झन्डै 70-80 लाख डलर चाहिँ के भनेदेखि चाहिँ आउन थाल्यो।
अहिले नेपालमा 70-80
लाख डलर आइराखेको छ होइन। अब त्यो विषयमा त्यति रिसोर्सेस भयो भने त कति काम गर्न सकिन्थ्यो होला त। हामी 5 लाखको चाहिँ के भनेदेखि रिसोर्सले चाहिँ धेरै काम गऱ्यौँ भने अब यस्तो कुराले मलाई मिस हुन्छ भने। अर्को कुरो जब खेलाडीहरू विदेश पलायन भएको म चाहिँ त्यो एयरपोर्टमा देख्छु होइन, खेलाडीले 12 महिना तलब खाइरहेका खेलाडीहरू 3 महिनामा आज मोफसलमा खेल्न गएका छन्, कोही कहाँ कतातिर सानो सानो टुर्नामेन्ट खेल्न गएका छन् होइन। मोफसलमा खेल्न जाँदाखेरि एकपटक हामीले हेरौँ त त्यो खेलाडीहरू टप टप लेभलका खेलाडी गएको ठाउँमा पनि दर्शक म कम कम देख्छु। किन भन्दाखेरि त्यो चाम खोइ, फुटबलको चाम खोइ त। अब अहिले हेर्नु त 3 स्टार र एमएमसी जस्तो क्लब छैन जो चाहिँ सबभन्दा ठुलो फ्यान बेस छ, तर चाहिँ खेल्दैनन् नि,
छ त, खेलिरहेको छ त वर्ल्ड कपमा
खेले त्यो। तर चाहिँ के भने त्यो जुन किसिमको चाम चाहिँ थियो नि त, मैले तपाईँकै खेलाडी.कमकै प्रतिक्रियाहरू त मैले हेरेँ नि दर्शकको, त्यहीँबाट पनि हामी बुझ्न सक्छौँ नि त। भनेपछि यो सबै लथालिङ्ग भएको देख्दाखेरि चाहिँ अनि मान्छेले हेर्दाखेरि यो जेमा
लथालिङ्ग भइरहँदा फेरि गएर त्यहाँ बागडोर सम्हालेर फुटबलमा चाहिँ ट्र्याकमा ल्याउँछु जस्तो लाग्छ।
त्यो छैन, त्यो म त्यहाँ बागडोर सम्हालेर चाहिँ गर्छु भन्ने छैन।
उसले थप भाँडभैलो गर्ने भयो त तपाईँको अहिले भइहाल्यो, केही पनि गरेनन्, अब यिनीहरू सबैलाई आन्दोलनै गरेर नि भगाउँछु, म पनि जान्न, त्यसपछि फुटबल
अनि भाँडभैलो हुँदैन। होइन। अब यो मेरो तपाईँले चाहिँ बुझ्दाखेरि मेरो अन्तिम प्रयास भन्ठाने हुन्छ, त्यसपछि म गर्दिनँ। किन सधैँभरि मेरो पनि त अब स्वास्थ्यले नदिएला, उमेरले दिँदैन होइन। मैले यही एउटा अन्तिम प्रयास गर्छु।
एउटा कुरा नि गणेश सर, तपाईँले 22 वर्ष एन्फामा अध्यक्ष भएर काम गरिरहँदाखेरि हुर्काएका मान्छेहरू तपाईँ हुँदाखेरि जिल्लामा, क्लबमा अथवा वेरेभर अथवा एन्फाको केन्द्रमा भएकै मान्छेहरू मात्र छन्। आज एन्फामा गएर तपाईँले हेर्नुभयो भने पनि टपक्कै नयाँ अनुहार त एउटा दुइटा आएका होलान्, नभए कोही पनि छैन। यदि पदाधिकारी थिएनन् भने तपाईँको कार्यकालमा उनीहरू खेल्दै थिए होलान् होइन। सबै तपाईँले हुर्काएका मान्छेहरूलाई जिम्मा लगाएर एन्फा आफू बाहिर हुनुहुन्छ र तपाईँले यति धेरै चाहिँ त्यो गुनासाहरू, कम्प्लेनहरू गर्नुपर्ने कस्ता मान्छे हुर्काउनु भएको छ त तपाईँले?
होइन, त्यो बेलामा अब यसो थियो कि नेतृत्व ठिक भएपछि बाँकी सबैलाई मैले कन्ट्रोल गरेको थिएँ। त्यो परिस्थिति थिएन नि, केही स्वार्थीहरू मान्छेहरू थिए जसले चाहिँ के भनेदेखि चाहिँ अलिअलि गर्न प्रयास गरे, दुःख दिए, त्यो आफ्नो ठाउँमा छ। हाम्रो त अहिले त के भने नेतृत्व नै एकदमै चाहिँ जुन किसिमबाट एउटा आफै पहिला नै स्वार्थमै लागिसके पछाडि अरूलाई त कन्ट्रोल गर्न सकिन्न नि। त्यस कारणले गर्दाखेरि हो, जस्तो अहिले तपाईँले कुरा गर्नुभयो भने मैले नचिने हो र त्यो भएको मध्येमा बेटर हो कि भनेर चाहिँ एउटा प्रयास गरे न हो, राम्रो आउँछ आओस् भनेर हामी सबैले शुभेच्छा शुभेच्छा गरे होइन रहेछ नि, यो त गलत रहेछ नि होइन।
होइन रहेछ, के हो रहेछ त?
जस्तो तपाईँलाई भनौँ न, म अहिले सम्झिन्छु कि पङ्कज विक्रम नेमाङ चाहिँ सदस्य थिए कि, अनि उहाँ एउटा मन्त्रीको पनि छोरा कार्य समितिमा सदस्य हुनुहुन्थ्यो मेरो पालामा, उहाँ मन्त्रीको पनि छोरा होइन, अलिकति मेरो हेर्ने दृष्टिकोण चाहिँ उहाँप्रति राम्रै थियो कि
एन्फा कार्य ठुला मान्छेलाई हेर्ने दृष्टिकोण तपाईँको राम्रै हुने
होइन। मन्त्रीको छोरालाई भने हेर्ने त्यो दृष्टिकोण अर्को तरिकाले, केही स्वार्थ छैन होला, के अरे चाहिँ
वेल टु do फ्यामिलीको
मान्छे भनेपछि उहाँ एक दिन निवेदन लिएर आउनुभयो क्या म कहाँ, मलाई चाहिँ के भने 15,000 रुपियाँ चाहिँ आर्थिक सहयोग चाहियो भनेर। अनि मैले सबैको अगाडि तपाईँ मन्त्रीको छोरा मान्छे जस्तो मान्छे अनि यो पैसा माग्ने ह्या हुँदैन भनेर मैले कागज सागज फालिदिएँ कि त्यो निवेदनै मैले चाहिँ के भने एन्फामा चाहिँ त्यो राख्दिनँ। कहिलेकाहीँ मैले उहाँलाई चाहिँ भेट्दाखेरि अनौपचारिक बेलामा मैले भनेको थिएँ त्यो निवेदन भए त भाइ तिमी आज 15,000को त्यो 100को निवेदन त रहन्थ्यो नि, हो हो दाइले मलाई ठुलो जोगाइदिनु भयो होइन।
अब त्यस्तो व्यक्ति पनि मैले चाहिँ के भनेदेखि त्यो बेला नचिना त होइन नि त, चिनिराखेकै हो नि त।
तर उही बेला चिन्नुभयो, अहिले फेरि किन त?
होइन, तर बुझेँ, तर केही बेटर हुन्छ कि एउटा चाहिँ चेन्ज हुन्छ कि अब चाहिँ भन्ने सोच राखेर चाहिँ जुन गरियो नि, अब अहिले आएर फर्केर हेर्दा त त्यो त मैले त के अरे चाहिँ कुनै मलाई भन्नु पर्दाखेरि कुनै मैले हिचकिचाउनै पर्दैन नि। कर्मा छिरिङ शेर्पा भन्दा पनि हरेक दृष्टिकोणले चाहिँ के भनेदेखि चाहिँ एउटा असक्षम मात्र होइन कि बदलावको भावना लिने, असाध्यै त्यो क्रिमिनल माइन्डेड टाइपको चाहिँ के भने उहाँ व्यक्ति हुनुहुँदो रहेछ। मलाई धेरै मान्छेले त्यहाँ पूर्वको मान्छेले भन्थे कि तपाईँले यो मान्छेलाई चिन्नु भएकै थिएन भनेर, होइन। अब अहिले तपाईँ एकछिन एकछिन म त तपाईँको चाहिँ के भने फिफाबाट प्रतिबन्ध भएको मान्छेलाई पनि तपाईँले गर्नु एकछिन सोच्नुहोस् त, उहाँलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने मान्छेहरू एकछिन हेर्नुहोस् त, विराट शाह, होइन मेरो नाम छोड्नुहोस् न, होइन तपाईँहरूले भन्यो मैले भनेको छैन, विराट शाह जो चाहिँ के भने वरिष्ठको क्यान्डिडेट, उहाँले पङ्कज जिताउनुको निमित्त त्यो पद पनि उहाँले स्याक्रिफाइस गर्नुभयो।
गणेश थापा।
उहाँलाई के गर्नुभयो, एयरपोर्टबाट फर्काइदिनु भयो। र अहिले उहाँको हिट टार्गेटमा चाहिँ नम्बर 1 2 3 गर्दाखेरि उहाँलाई चाहिँ जसरी हुन्छ कारवाही गरेर हटाउनेमा अभियानमा हुनुहुन्छ एक, जसले चुनाव जिताउनेमा भूमिका प्रमुख खेल्नुभयो। अर्को वीरबहादुर खड्कालाई अहिले चाहिँ के कारवाही गर्ने रे भन्छु सुन्छु होइन, बाहिर हल्ला आएको होइन, जसलाई चुनाव जिताउने महत्त्वपूर्ण भूमिका खेल्नुभयो। रबिन चन्द होइन, उहाँलाई अहिले अविश्वासको प्रस्ताव ल्याएर के भनेदेखि चाहिँ उहाँलाई हटाउन खोजिरहनु भएको छ, हेर्नुहोस् है 3। अनि मलाई पनि थप फिफामा प्रतिबन्ध गर्न सकिन्छ कि भनेर उहाँहरू लाग्नु भएको छ। भनेपछि त्यत्रो सहयोग गरेको मान्छेलाई होइन, जे पनि मलाई सहयोग गरेको हो यिनीहरूले, यति पूर्वाग्रही त हुनुहुन्न भन्ने पनि सोच नहुने मान्छे देखेपछि त मैले त त्यो त म त एउटा कल्पनाभन्दा पनि बाहिर कुरा भयो होइन। भनेपछि अब यो अवस्थामा चाहिँ के भने हेर्नुहोस्, नेपाली फुटबल छ हजुर होइन,
नेपाली फुटबल धेरै हिसाबले भद्रगोल अवस्थामा रहेको कुरा आम फुटबलका सरकारवालाहरूले भनिरहेको छन्। तपाईँ हाम्रो पनि यतिन्जेलको गफको निचोड निष्कर्ष करिब करिब त्यही निस्कियो। समस्या चाहिँ के हो, तपाईँको अनुभवले के भन्छ? त्यहाँभित्रको समस्या चाहिँ जस्तो प्रशासनिक क्षमता नभएर हो कि, अथवा फुटबलिङ भिजन नभएर हो कि, अथवा आर्थिक उहरू चाहिँ पारदर्शिताहरू नभएर हो कि, खास समस्या चाहिँ के रहेछ, अथवा सबै हो कि के हो यो समस्या चाहिँ?
त्यो सबै हो जम्मै तपाईँले भन्नुभयो सबै हो होइन।
जस्तै भन्नुहोस् त।
पहिला सबभन्दा पहिला त उहाँहरूलाई म हेर्छु फुटबलप्रति यो राम्रो गर्छु विकास गर्छु भन्ने उहाँहरूलाई चासो चिन्ता छैन त्यसमा होइन। उहाँहरूको त चाहिँ के भने त्यो फिफा र एएफसीबाट आएको रकमलाई अब चाहिँ जसरी हुन्छ म्यानेज गरेर खाने, मिलेर खाने, फुटबल जेसुकै होस् र बहुमत चाहिँ पुर्याइराख्ने होइन। अब यी कुराहरू उहाँहरूको प्राथमिकतामा पर्दो रहेछ कि फुटबल चाहिँ उहाँहरूको प्राथमिकता होइन। त्यो एउटा चाहिँ हुन्छ नि, एउटा फुटबलप्रति प्यासनेट पनि छैन उहाँहरू होइन। त्यो भए त उहाँहरू फुटबल हेर्न जानुहुन्थ्यो, फुटबल आयोजना गर्नुहुन्थ्यो होला, उहाँहरूलाई त्यो चासो छैन है। अब सबभन्दा महत्त्वपूर्ण दुई तिनवटा कुरा चाहिँ मैले चाहिँ अझ यो खेलाडी टक्समा मैले भन्नै पर्छ कि जस्तो अघि त हुन त तपाईँले के फन्डा भनिदिइसक्नुभयो होइन, त्यो एउटा फन्डा चाहिँ ल एउटा एकछिनलाई फन्डै भनौँ न होइन। मैले मेरो फन्डामा लेख्दाखेरि मैले के भनेको थिएँ, वर्ल्ड कप क्वालिफाइङ राउन्डको बेलामा मैले भनेको थिएँ नि, युएई र सरी बहरिन र नेपालको खेल चाहिँ नेपालमा हुँदैन, केही आर्थिक लेनदेन, केही पदाधिकारीलाई विदेश घुमाउने भएको कारणले यो खेल नेपालमा एन्फाले गर्दैन भनेर मैले पहिले भनिदिएँ हो नि त। नेपालमा भयो त भएन नि। त्यसपछि फेरि हाम्रा चाहिँ के भनेदेखि चाहिँ एकदम होइन होइन सुन्नुहोस् न, खै के के देखेँ त तपाईँको कुरा होइन।
सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो भयो कि?
त्यस कारणले गर्दाखेरि चाहिँ के भने अर्को कुरो चाहिँ अनि अब फेरि खेलकुद परिषद मन्त्रालय लाएर हामी ग्राउन्ड बनाउँछौँ यो बनाउँछौँ भनेर हिँडेको पनि देखियो नि। मैले त्यो फेरि सेकेन्ड तपाईँ जतिसुकै ग्राउन्ड बनाउनुहोस् जेसुकै बनाउनुहोस्, एकपटक जब यो ग्राउन्डलाई जानाजान आफ्नो स्वार्थको लागि तपाईँहरूले अयोग्य बनाउनु भयो, त्यो योग्य अब हुनै सक्दैन। युएले खेलेन, खेल्यो त। अनि अब अहिले म सुन्दैछु, मैले त घोषणा गरिसकेको छु तर सुन्दै पनि छु, मैले त हुँदैन भनेर मैले भनिसकेको कुरा हो त्यो होइन। एसियन कप क्वालिफायर्स गेम चाहिँ के भने मलेसिया र चाहिँ के भने चाहिँ नेपालको चाहिँ मार्च 25मा हुने खेल पनि अब नेपालमा हुँदैन, बाहिर अलिअलि छासमिस न्युज पनि आइसक्यो। त्यो मैले पहिले भने किन अब त्यो ग्राउन्डलाई, त्यो चाहिँ रङ्गशालालाई अब योग्य बनाउनुको निमित्त
नेपालको म्याच यहाँ नखेलाएर बाहिर खेलाउँदा फाइदा चाहिँ के हुने रहेछ उहाँहरूलाई?
मैले अघि भने त कतिजना चाहिँ 20 जना मान्छे चाहिँ के भनेदेखि चाहिँ पदाधिकारी विदेश गए, 20 भोट त कन्फर्म भएन। अनि त्यहाँ चाहिँ के भनेदेखि चाहिँ टिकट चाहिँ के भनेदेखि लिनुभएको छ उहाँहरूले, टिकटको पैसा लिनुभएको छ होइन, लगायत अन्य केही सुविधा लिनुभएको छ, उहाँहरूको एग्रिमेन्टै बाहिर आइसकेको छ होइन। भनेपछि त्यो फाइदा भयो नि त। अनि
त्यसरी फाइदा हुने भए तपाईँले 22 वर्षमा त कति मान्छे विदेश लानुभयो, कति लानुभयो?
होइन, यसरी त कहिले पनि लगिएन होइन। एउटा कुरा त के भने हामीलाई त्यो बेलामा के थियो भने, हामी खेलाडी हुँदाखेरि पनि के थियो भने त्यो बेलामा एन्फाको त कुनै रिसोर्सेस चाहिँ हुँदैन थियो, थिएन नि। त्यो बेलामा चाहिँ कतिपय म्याचहरू हामीले चाहिँ नेपालमा नखेलेर दुइटै म्याच उता गएर खेलेको पनि छ। तर त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि ठुलै सङ्कट चाहिँ के थियो भने फाइनेन्सियली थियो। अब ग्राउन्ड त त्यो बेला चल्थ्यो, जसरी पनि चलाउँथ्यो खेलाउँथ्यो होइन। अब मेरो पालामा पनि त्यही हो नि, तर अहिले त समस्या छैन नि त। अहिले जम्मै वर्ल्ड कप क्वालिफाइङको म्याचको होटेलको खान बस्न टिकटिङ सबै फिफाले दिन्छ त। भनेपछि तर फिफाले चाहिँ त्यो 20 जना 25 जना 30 जना मान्छे लानु त दिँदैन, त्यो त पाइयो नि त यसो गरेपछि। र अब अहिलेको परिस्थिति हेर्नुहोस्, त्यो बेलाको परिस्थिति, अब हामी खेलाडी हुँदाको परिस्थिति, आजभन्दा 20 वर्षको अगाडिको परिस्थितिमा नजाउँ न, अहिले चाहिँ नेपालीको फ्यान्सहरू हेर्नुहोस् त कसरी आफ्नो होम ग्राउन्डमा चाहिँ के भनेदेखि खेल्दाखेरिको चाहिँ के अरे जस्तो एउटा रिजल्ट चाहिँ के भनेदेखि चाहिँ फरक पर्छ नि होइन। त्यस कारणले अब यो विषय पनि तपाईँले चाहिँ अब के सोध्नुहोस् भने यो चाहिँ के भने नेपालको चाहिँ अहिले जुन यो म्याच फिक्सिङको कुरा आइसके पछाडि यो चाहिँ किन पनि एउटा चाहिँ मेरो 2082 पछिको एउटा मुख्य एजेन्डा रहन्छ। किनभने यो एकदम यो चाहिँ तपाईँको चाहिँ म्यानुपुलेसन होइन, त्यसमा त्यो नेपाल सरकारको कानुनमा पनि प्रष्ट रूपमा लेखिएको छ, कुनै पनि खेल आर्थिक फाइदा हुने गरिकन अर्को टिमलाई फाइदा हुने गरिकन खेलाएको खेललाई यो राष्ट्रद्रोहको चाहिँ के भनेदेखि चाहिँ भनेर भनिएको छ नेपालको अहिले कानुनले।
यो फिक्सिङ हो भन्ने हो तपाईँको।
तपाईँले चाहिँ अब होममा गएर खेलेपछि उसलाई फाइदा भएन टिमलाई, त्यहाँ पनि पुग्यो,
तर यत्रो कानुन विपरीत यस्तो यस्तो कामहरू गरिरहँदाखेरि पनि एकजना गणेश थापा प्रतिबन्धमा हुँदाखेरि सबै थोक माफी त त्यस्तो होला त यो देश?
त्यही भयो, त्यही भयो, त्यही नै हो। हेर्नुहोस् न, तपाईँले 82 पछि देखिहाल्नुहुन्छ नि हो कि 10, अब मैले गर्न सक्छु सक्दिनँ आफ्नो ठाउँमा छ। अब एउटा यो चाहिँ के भनेदेखि चाहिँ
अर्को एउटा कुरा पनि छ कि गणेश सर, तपाईँको जस्तो फेसबुकहरूमा ऊहरूमा अनि जे जति पनि तपाईँले मिडियाहरूमा इन्टरभ्यूहरू गरिरहनु भएको छ र तपाईँले फर्मल इन्फर्मल कुराकानीमा आफूले एन्फा छोडेपछिका पदाधिकारीहरूको आर्थिक ऊमाथि इन्टिग्रिटीमाथि धेरै क्वेसन गर्नुभएको छ होइन, घुस खाएको, भ्रष्टाचार गरेको अनेक खाले आरोप। तपाईँले त्यस्तो आरोप लाउन मिल्छ भने तपाईँ त प्रमाणित भएर प्रतिबन्धमा हुनुहुन्छ, पैसै लिएको कुरा प्रमाणित भएर तपाईँ प्रतिबन्धमा हुनुहुन्छ, उहाँहरूमाथि त आरोप मात्र हो।
मैले त के भने व्यक्ति व्यक्तिलाई मैले भने पनि छैन, आरोप मैले व्यक्ति व्यक्तिले लगाएको छैन नि, समग्र लगाइराखेको छु। र जहाँसम्म मेरो कुरा छ मैले त प्रष्ट रूपमा भनेको छु त, यसमा धेरै व्याख्या गर्न चाहन्छु। एक शब्दमा मैले भन्नुपर्दाखेरि यो एउटा परिबन्ध हो, त्यो मलाई थाहा छ, मैले जुन सहयोग लिएँ त्यो कुनै भोटको निमित्त थिएन, फिफाले कारवाही गर्यो, मैले त्यसलाई स्वीकार गर्ने बाहेक विकल्प रहेन। म 10 वर्ष प्रतिबन्धमै छु। म यसकारण म बोल्न र मलाई साहस चाहिँ के आइराखेको छ भनेदेखि चाहिँ हिम्मत चाहिँ के भने मैले यो पैसा चाहिँ भोटको निमित्त लिएको थिएन, मैले 22 वर्ष एन्फामा बस्दाखेरि केही बदमासी गरेको छैन, त्यसै कारणले मैले बोल्ने साहस गरेको हो होइन। त्यस कारणले पनि त्यहाँ भएका भ्रष्टाचारका विरुद्धमा बोल्ने साहस मलाई किन आयो भने मैले गरेको छैन भन्ने मेरो कन्फिडेन्ट हो होइन। अब तर त्यस पछाडि अब अरूले के के भन्छन्, कसरी भन्छन् भन्ने कुरो चाहिँ के भने अब भन्न सबैलाई चाहिँ के भने छुट छ।
तपाईँलाई एन्फामा हुँदा 58 करोड रुपियाँ भ्रष्टाचारको आरोप लाग्यो, अख्तियारमा पनि गयो, कता कता धेरैतिर न्यायिक अर्धन्यायिक निकायहरूमा त्यसको उजुरी पनि पर्यो।
हजुर हजुर हजुर
त्यहाँबाट तपाईँलाई कारवाही भएन, तपाईँलाई सफाइ दिइयो अथवा तामेलीमा राखियो अथवा what ever के हो, कारवाही भएन तपाईँलाई। त्यसकारण तपाईँ के भनिरहनु भएको छ भने मेरा विरुद्ध 5-5वटा आयोग भन्दाखेरि पनि म क्लिन चिट पाएको मान्छे भनिरहनु भएको छ भने ठ्याक्कै तपाईँले भनेकै शब्द तपाईँ पछिका एन्फावालाले पनि भन्न पाउला नि त। मेरा विरुद्ध अख्तियारमा 50औँवटा चाहिँ उजुरी पर्यो, सबै मैले सफाइ पाएको छु, अनि मलाई गणेश थापाले चाहिँ भ्रष्टाचारी भनेर हुन्छ, पैसा खायो भनेर हुन्छ?
जब गणेश थापामाथि त फिफाले त कारवाही गर्यो नि भनेर उनीहरूले भन्न पाएन।
एकदम पाउँछन्, उनीहरूलाई कसले रोकेको छ र भन्नलाई भने भइहाल्यो नि, त्यसमा भने हुन्छ गए हुन्छ, त्यसमा केही ठुलो कुरो छैन। तर मेरो मुख्य कुरा चाहिँ के छ भने को कति कति बेला गयो के गर्यो भन्ने कुरा चाहिँ के भने यो मलाई त्यति त्यो मैले विश्वास पनि गरेको छैन। त्यो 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 अब कसको कसको नक्कली नाममा गएर लुकिएर त्यो जाने मान्छेको म कसैको चाहिँ छैन। तर म पनि अब ठिक छ नि त, भोलि मैले पनि छानबिन गर्न लिएर गएँ होइन, त्यहाँबाट सफाइ पाएँ भने म उहाँहरू जस्तो त होइन नि त। मैले सार्वजनिक रूपमा मैले चाहिँ किन उहाँहरूसँग माफी माग्छु, के अरे चाहिँ यो गलत भएछ भन्छु, म भन्छु नि त। तर उहाँहरू जस्तो होइन नि त। उहाँहरूलाई पनि चोइस छ होइन। जस्तो सार्वजनिक लेखा समिति पनि मलाई तामिलीमा राखेपछि कसरी तामिलीमा राख्नुभयो यत्रो ठुलो केस भनेर त सोध्यो नि त। देशको सर्वोच्च संस्था चाहिँ के भने संसदबाटै सोधियो नि त। अख्तियारले जवाब दिएको छ त, तपाईँहरूले सोधेको प्रश्न यो, उहाँहरूले लगाएको आरोप यो हो, यसरी चाहिँ उहाँको चाहिँ केही पनि देखिएन भनेर त एउटा एउटा बुँदा त दिएको छ नि त होइन। र उहाँहरूलाई पनि त यो चाहिँ आरोप लगाउने साथीहरूलाई पनि त बोलाएर तपाईँले लगाएको आरोप त केही पनि प्रमाणित भएन त, छैन केही पनि भनेर भनिसकेपछि उहाँहरू त त्यसपछि त अख्तियार जानै छाड्नुभयो नि। हो, त्यसो दिन मलाई पनि आओस् न त, म पनि मैले लगाएको आरोपको दिनमा पनि मैले लगाएका चाहिँ प्रमाणहरू पेस भएन भने सोध्ला नि त अख्तियारले, म पनि त्यो पर्खिराखेको छु नि त। भनेपछि अब अहिले त एउटा चाहिँ नयाँ कुरा चाहिँ के छैन, उहाँहरूलाई पनि छुट छ है, नयाँ प्रमाण लिएर फेरि खोल्न जान उहाँहरूलाई छुट छ भने अब म चाहिँ तपाईँको चाहिँ के गर्दैछु भने तिनवटा काम। एउटा, अख्तियारमा पनि त्यो कानुनमा के रहेछ भने मलाई कसैले लिखित रूपमा उजुरी गरेर आरोप लगाएर प्रमाणित भएन भने त्यहाँ चाहिँ ठुलो सजाय हुँदैन रहेछ, बढीमा 5,000 जरिवाना होइन। अब मलाई आरोप लगाउने मान्छे हो त म जाँदैछु नि त, यो फागुन महिनाभित्र म जान्छु त्यहाँ होइन।
तपाईँले यस्ता फागुन भन्ने डेडलाइन त धेरै कट्यो धेरै विषयमा, मैले यो विषयमा भन्ने धेरै विषयमा
होइन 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 होइन, ठिक छ ठिक छ, त्यो के के भयो होला मैले भने होला कहाँ त्यसको त्यसलाई यसलाई त्यता नजोडौँ न होइन। अहिले जान लागेको कुरा गरेको मैले, किनभने त्यो बेला मलाई थाहा थिएन। अख्तियारमा पनि त्यो चाहिँ कानुन रहेछ, जसले आरोप लगायो त्यो आरोप प्रमाणित नभएपछि त्यहाँ चाहिँ के भने त्यो व्यक्तिलाई चाहिँ के भने 1-1 हजार होला 500 होला त्यो जरिवाना हुँदो रहेछ। त्यो अख्तियारको चाहिँ नियमावलीमा रहेछ भने देशको चाहिँ नेपालको कानुनमा पनि त्यो व्यवस्था छ। कोही व्यक्तिमाथि अर्काको चरित्र हत्या हुने गरिकन किसिमको चाहिँ उजुरी बाजुरी गरेर त्यो चाहिँ त्यो नियत खराब देखियो भने त्यो सजायको चाहिँ भागीदार चाहिँ त्यो उजुरी गर्नेहरूलाई पनि 3 भागको 1 भाग चाहिँ हुने भनेर नेपालको कानुनमा पनि लेखिया छ। र फिफाको चाहिँ के भने कोड अफ इथिक्समा पनि यो कुराहरू छन् के कुरो कसैलाई उजुरी दिएर यसरी लिखित रूपमा उजुरी दिएर त्यो प्रमाणित नभएको अवस्थामा र चाहिँ त्यो गरेको त्यहाँ पनि कारवाही। यो तिनटै ठाउँमा चाहिँ मैले तपाईँलाई जानकारी गराएको होइन। अब जान्छु जान त तपाईँले फागुनभित्र हेर्नुहोस् थाहा भइहाल्नुहुन्छ नि होइन। त्यस कारणले यसलाई अन्त कुरा नमोडौँ न होइन। अब यो कुरा चाहिँ के भने मैले नयाँ कुरा गर्दैछु होइन। मेरो चिन्ता भनेको चाहिँ के भने फुटबल हो, फुटबल बिग्रियो। अब यसमा फुटबल बिग्रिएको छैन भन्नु कसैले भन्न सक्छ भनेदेखि त अब भनिरहेको पनि छन् नि होइन। जस्तो तपाईँलाई एउटा मैले महत्त्वपूर्ण कुरा यहाँ छुटिहाल्ला, मैले टिपेर पनि आज ल्याएको छु कि अब अझै फुयाहरूसँग बोल्ने भनेपछि अलिकति चाहिँ तयारी चाहिँ गर्नु पऱ्यो नि होइन।
तयारी
मैले जस्तो भन्नु न तपाईँ कस्तो चाहिँ भने नि एकातिर कस्तो चाहिँ कि यो कुनै किरण राई र पङ्कज विक्रम नेमाङको चाहिँ यो व्यक्तिगत मलाई पनि यही आरोप तपाईँले सोधिहाल्नुहुन्छ, पहिले भन्छु गणेश थापाको चाहिँ यो व्यक्तिगत कम्पनी हो र भनेर मलाई भन्थ्यो नि आरोप होइन। मेरो पारामा चाहिँ आरोप लगाए, अहिले त प्रमाणित छ के। जस्तो मैले देखेको कार्य समितिले निर्णय गर्छ त्यसको विपरीत काम हुन्छ। त्यो धेरै कुरा छ, मैले एउटा के भनेर भन्दिनँ कि म कार्य समितिले निर्णय गर्छ त्यसको विपरीत महासचिव र अध्यक्षले गर्नुहुन्छ, त्यो अधिकार छ भन्ने मेरो एउटा प्रश्न होइन। अर्को कुरो, पङ्कज विक्रम नेमाङ चुनाव लड्दाखेरि सिन्धुली जिल्ला फुटबल सङ्घ र भक्तपुर जिल्ला फुटबल सङ्घलाई निर्वाचन समितिले मान्यता दिएन त्यो चुनावलाई। त्यो नभएपछि त्यो दुईवटा जिल्ला सङ्घ चाहिँ अपिल कमिटीमा गए। अपिल कमिटीले पनि निर्वाचन समितिकै निर्णयलाई सदर गरिदिएपछि उहाँहरूले भोट हाल्न पाउनु भएन र अपिल कमिटीले गरेको निर्णय अन्तिम हुनेछ। त्यसको चाहिँ सुनवाई भनेको कोर्ट अफ आर्बिट्रेसन फिफा हो। अब अहिले दुइटै चाहिँ के भने मान्यता प्राप्त भयो। हेर्नुहोस्, यस्तो पनि हुन्छ।
कसरी भयो त्यो?
अब त्यो कसरी हो, भइसक्यो। अब हो यही कुराहरू के अब यस्ता यस्ता काम चाहिँ उहाँहरूलाई गर्ने छुट छ अहिले।
तर 82 पछि छैन भन्ने मेरो चाहिँ धारणा होइन।
तपाईँ 82 पछि भएर कसरी रोकिन्छ यो कुरा?
होइन, मैले भने नि, मलाई एक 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 हेर्नुहोस् न, म रोक्छु नि त। त्यस कारण मलाई सिन्धुली जिल्लामा जो अध्यक्ष हुनुहुन्छ उहाँ साह्रै राम्रो मान्छे हुनुहुन्छ, उहाँसँग मेरो केही आपत्ति छैन, भक्तपुरको साथी राम्रै हुनुहुन्छ, तर अवैधानिक कार्य त भयो नि। अब यस्ता कुराहरू छन् कि होइन, अब यी कुराहरू यस्तै किसिमका धेरै कुराहरू चाहिँ
विधि विधान मिचिएका कुराहरू,
विधि विधान मिचेर जस्तो चाहिँ के भने अब अहिले कतिपय कुरा त चाहिँ अब यो मलाई हाँस उठ्छ, अस्ति लेटेस्टै सुने के मैले, यो त सुनिएको कुरा फेरि होइन, त सुन्ने पनि त अब त्यही के चाहिँ अब सुन्ने कुरा पनि त्यो आधिकारिक आउँछ। अचेल त के भने त्यो होटेलमा टिम राखिन्छ होइन, सुन्दाखेरि हाँस उठ्छ, माथि चाहिँ बसेर चाहिँ त्यो होटेलको चाहिँ जो एउटा होटेलको मान्छेले चाहिँ त्यो सिसी क्यामेरामा चाहिँ ए त्यहाँ हेर्नुहोस् त, त्यो सेकेन्ड फ्लोरमा नि आएर तपाईँकै एन्फाको मान्छे बसेको छ, दिने चाहिँ कसलाई हो भनिदिनुहोस् न, तिनवटा मान्छे आउँछन् यहाँ, हामीले दिने एउटालाई पो त हामी दिनु सक्छौँ, अब यस्तो दिन्छ यार, होइन होइन पैसा कमिसन होइन।
कम्प्लिमेन्ट्री रुमहरू
अब यस्तो कुरा सुन्दाखेरि खुलेआम तिन होइन, मेरो पालामा तपाईँ कसैले भन्नुहोस् न, मलाई एउटा कुरा चाहिँ हेर्नुहोस्, आज चाहिँ के भने कतिपय मान्छेहरूको म हेर्छु कि मैले सायद बोल्न सक्ने कन्फिडेन्ट हो नि, कसैले भन्दै हुन्छ नि, तर गणेश थापाले चाहिँ सामान किन्दाखेरि चाहिँ के भने चाहिँ यो प्रायोजकबाट, अहिले त हेर्नुहोस् न के अरे चाहिँ त्यो प्रायोजक सामान किन्दाखेरि गणेश थापाले यति पैसा चाहिँ लियो, होटेलमा यो खायो भने एकजना ल अहिले मसँग काम गरेका सबै मान्छे भने भनिदियोस् नि त, ल ठिक छ नि त, उहाँले भन्नु पऱ्यो नि त होइन, त्यसै हावामा त भन्दैन होला।
त्यस्तो खुलेआम है। तपाईँको पालादेखि नै हो यस्तो।
त्यस कारण त्यो बेलाको कुरा छोड्नुहोस् कि कसरी गरियो के गरियो, त्यसै एन्फा कम्प्लेक्स त्यहाँ निर्माण आफ्नै साधन स्रोतले निर्माण भएको छ, त्यस्तै पैसा जोगाएर बनाएको त हो नि, कहिले बनाउने अब तब हामी त कहिले कति नै वर्ष चाहिँ के भने जीवित हो, तपाईँहरू त धेरै हुन्छ, कति अब कुन चाहिँ कसले बनाउने, त्यसरी चाहिँ त्यत्रो दुःख गरेर आफ्नै पैसा साधन स्रोतले हामीले एन्फा कम्प्लेक्स तयार गऱ्यौँ होइन, यस्तै पैसा जोगाएर त हो नि। त्यसले गर्दाखेरि के भने खेलाडी कल्याण कोष खडा गरियो, 8-8 करोड खेलाडी तलब भत्तालाई राखिदिएका छौँ होइन। त्यस कारण अहिले मान्छेहरू किन बोल्न सक्दैनन् भन्दाखेरि तैँचु मैचु छन् सबैले कुनै न कुनै ठाउँबाट चाहिँ उहाँहरू चाहिँ के भन्दै बाँधिएका छन् कि। अनि गणेश थापालाई त कसैको डर छैन नि। फेरि एउटा कुरा तपाईँलाई म भनिदिन्छु, म डराउँदैन डराउँदैन, हेर्नुहोस्, म कारबाहीमा पऱ्यो भने पनि मलाई चिन्ता छैन होइन।
22 वर्ष खाइसके
22 वर्ष खाएको कुरा होइन, खाएर त मैले के खाएँ, जिन्दगीभर तनावै तनाव लिएर बसेँ, के खाएँ होइन, त्यसको त्यो अर्को पीडा छ कि त्यसलाई के खाएँ भन्नु होइन। तर त्यहाँ बसेर तपाईँको चाहिँ जुन काम चाहिँ हेर्नुहोस्, फुटबल सङ्घले मात्र होइन, कुनै पनि सङ्घ संस्थाले हामीले 22 वर्षमा 52 साल अगाडिको फुटबलको अवस्था कस्तो थियो र 52 सालपछि के भएन फुटबलको अवस्था, संरचना बनाउनेदेखि लिएर चाहिँ के भने फुटबलको चाहिँ के यो चाहिँ यो अहिलेको संरचना सम्पूर्ण तयार गर्ने काम त गरियो नि। अनि कहिले के मलाई दुःख लाग्ने कुरा चाहिँ के छ भने त्यही मैले बनाइदिएँ, अफिसमा बस्छन् महासचिव अध्यक्ष, मलाई सिद्धाउने भनेर उहाँहरूको चाहिँ के भनेदेखि चाहिँ कमसेकम उहाँले बनाइदिएको ठाउँ आज एकछिन सोध्नुहोस् त, त्यो चाहिँ साध्य बाटो
तपाईँलाई एकैछिन के तपाईँले यति भावुक कुरा गरिरहँदाखेरि मलाई यसो याद आएको, तपाईँले मैले यति गरेँ यति गरेँ, मैले गरिदिएको ठाउँमा अहिले यो भइरहेछ। तपाईँलाई यसो मनमा कहिलेकाहीँ कि एक्लै बस्दाखेरि मैले अलिकति बढी लोभ गरेर मैले एकदम हिरोइक एक्जिट हुनुपर्थ्यो मेरो, यो खालको विवादास्पद एक्जिट हुनु पऱ्यो एन्फाबाट, मैले एक दुई कार्यकाल अलि अगाडि नै छोडिदिएर सरक्क म साइड लागेको भए मेरो यस्तो खालको एक्जिट हुँदैन थियो कि, मैले अलिकति लोभ पो गरेँ कि भन्ने लाग्छ कहिलेकाहीँ।
होइन। त्यसमा किनभनेदेखि एकपछि अर्को काम हुँदै थियो नि त, कामै नगरे अब यस्तो त अहिले जस्तो भए त के बसिन्थ्यो र, एकपछि अर्को काम हुँदै थियो नि त। आफूले सुरु गरेको कामहरूलाई त पुरा गर्दै एउटा चाहिँ के भने राम्रो काम गर्दै गएकोले त्यो त 22 वर्ष बित्या पनि थाहा पाइएन नि त। अघि मैले भन्दै थिएँ त्यहाँको कुरा रोकियो होइन। अहिले एकछिन सोचौँ त, 16 पनि त्यही सातो बाटो, 19 पनि त्यहीँ, महिला पनि त्यहीँ, राष्ट्रिय टिमको ट्रेनिङ पनि त्यहीँ, महिला राष्ट्रिय टिमको ट्रेनिङ पनि त्यहीँ। त्यो ग्राउन्ड हामीले नबनाइदिए भए अहिले के हुने रहेछ त? अहिले खै 10 वर्ष भयो कहीँ एउटा बनिएको छ त? जबकि फिफाले करोडौँ करोडौँ पैसा चाहिँ फिफाले चाहिँ पूर्वाधार बनाऊ भनेर दिएको छ, खोइ त बने। पहिला जस्तो गोल प्रोजेक्ट ल्याउनु पर्ने होइन नि, लबिङ गर्नुपर्ने होइन नि, अहिले त फिफाले बनाऊ भनेर छुट्टै दिएछ पैसा। अनि त्यो एउटा चाहिँ के भने हामीले त बिना फिफाको चाहिँ लगानी बिना पनि त्यो चाहिँ के भने हो आर्टिफिसियल टप चाहिँ फिफाले एउटा प्रोजेक्ट हालेको हो हामीलाई होइन, ब्लाटर आउँदाखेरि एउटा स्पेसल गिफ्ट दिएको हो हामीलाई। तर त्यो सबै पूर्वाधार त चाहिँ किसिमको हामीले जुन बनायौँ नि, अनि त्यही ठाउँमा बसेर कमसेकम अनि जे जस्तो भयो नि अब हामीलाई गाली गरे पनि हाम्रो अलिक काम गर्न नसकेको हो, गणेश थापाले चाहिँ फुटबलको चाहिँ के अरे लाई धेरै गरे हो, त्यस कारणले गर्दाखेरि उहाँको कुरो जस्तो केशव स्थापितले जमानामा भन्थ्यो कि हेर्नुहोस् यो खेलकुदमा आएर गणेश थापाले कसलाई के भन्यो भने चिन्ता नगर्नुहोस्, यो राजनीतिमा गणेश मानसिंहलाई जे भने पनि छुट्छ, गणेश थापालाई जे भने पनि छुट्छ। अब तपाईँलाई चित्त बुझ्दैन भने तपाईँहरू जानुहोस् भन्थ्यो कि परिषदको बैठकमा, सङ्घहरूको बैठकमा एकजना सङ्घको अध्यक्षले चाहिँ जे पनि बोल्नुहुन्छ यार, ठुल्ठुलो कुरा गर्नुहुन्छ भनेपछि उहाँको कुरा सुन्नै पर्छ भने जस्तै
भनेपछि तपाईँलाई उही बेलादेखि जे मन लाग्छ त्यही गर्नु, यो त्यो एउटा भन्छ नि डामेर छोड्या साँडे भने जस्तो जे नि बोल्न पाइयो गणेश थापाले।
होइन। मैले जे होइन त्यो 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 तपाईँको कुरा हो, तर सही सत्य कुरा बोल्ने हो कि होइन। सही सत्य कुरा बोल्दाखेरि मलाई केही दुःख पनि लाग्दैन। त्यसले गर्दाखेरि के भने अब यो सबै कुराहरू चाहिँ के अरे चाहिँ उहाँहरूले भनौँ न अहिले तपाईँले बिरामी के भन्नुभयो, के फन्डा भन्नुभयो, अब महासचिवज्यूले त मलाई त चाहिँ के गणेश थापा त के एउटा कसको कमेन्टमा मैले हेरेको थिएँ कि गणेश थापा त बिरामी मान्छे हो भनिदिनु भयो, ठिकै छ, अब म बिरामी सही। त्यस कारणले गर्दाखेरि के भने अब यो सबै कुरा गरिराख्दाखेरि मेरो तपाईँलाई नै एउटा प्रतिप्रश्न छ कि त्यो के भन्दाखेरि चाहिँ ल के चाहिँ हामीले चाहिँ के भने सन्तोष भनौँ न यो 10 वर्षमा यो कुरो चाहिँ जस्तो तपाईँले नै भन्नुभयो भने हो यो त भएको जस्तो चाहिँ कुराहरू चाहिँ नयाँ कुराहरू चाहिँ भए भनेर तपाईँलाई सोध्छु। तपाईँले भन्नुभएन भने म दुई तिनवटा कुराहरू मैले पनि त्यो चाहिँ त्यसलाई मैले सकारात्मक लिन्छु मैले। ल भन्नुहोस्।
अब म अहिले यहाँ सोध्ने ठाउँमा म बसेको छु, जवाफ दिने ठाउँमा बसेको बेला म दिउँला जवाफहरू गणेश सर।
ल ठिक छ।
अब एकचोटि फेरि तपाईँतिर फर्क्यौँ। तपाईँ मोहम्मद बिन हमामसँग तपाईँको एकदम राम्रो सम्बन्ध होइन, लामो समय सहकार्य गर्नुभयो एसियन फुटबलमा सँगसँगै वर्ल्ड फुटबलमा। आजकल के हुन्छ हमामहरूसँग र अरू तपाईँ जस्तै गरी हमामसँगको सम्बन्धका कारण वा त्यो आर्थिक उसका कारण धेरैजना मान्छेहरू चाहिँ प्रतिबन्धमा परेका थिए, सजाय कारबाहीमा परेका थिए। ती मान्छेहरू तपाईँहरूको त्यो सर्कल भेटघाट कतिको हुन्छ, कस्तो सम्पर्कहरू? एउटा फोटो त हामीले देखाएको थियौँ केही समय अघि,
होइन, त्यो कस्तो भने अब हमामसँग कुनै त्यो सम्बन्ध भनेको त्यो क्षणिक सम्बन्ध थिएन होइन। अहिले उहाँ प्रतिबन्ध भएपछि म प्रतिबन्ध भई 10 वर्षमा पनि हाम्रो नियमित भेटघाट फोन सबै भइरहेको छ। परेको बेलामा चाहिँ दुःख सुखमा चाहिँ सहयोग सद्भाव त्यो सबै हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। किनभने हाम्रो त त्यो कुनै व्यक्ति त्यो स्वार्थको सम्बन्धै थिएन नि त। हो, जसको उहाँसँग स्वार्थको सम्बन्ध थिए ती सबै अलग र अहिले मलाई लाग्छ एसियामा उहाँको चाहिँ 45 राष्ट्रमा केही मिडल इस्टको 2-3वटा कन्ट्री र यतापट्टि आएपछि त हामी 2-3 जना, श्रीलङ्काको मणिलाल, म, थाइल्यान्डको चाहिँ किन ओराबी, ए उहाँको यही 5-6 जना साथीभाइ हौँ हामी। अहिले पनि त्यही सम्बन्ध छ, हामी भेटघाट भइरहेको छ, उहाँले बोलाइराख्नुहुन्छ।
लेनदेन भइरहेको छ।
लेनदेन पनि आवश्यक पऱ्यो भने त्यो के दाजुभाइको बिचमा चाहिँ लेनदेन पनि किन भइरहेको छ, यसमा म गर्वका साथ भन्छु उहाँ मेरो एउटा अभिभावक हो, गार्जियन हो होइन। केही पऱ्यो भनेदेखि मैले चाहिँ के भने मेरो लागि मात्र होइन धेरै नेपालीको लागि मैले सहयोग जुटाइदिएको छु होइन। त्यस कारणले गर्दा त्यसमा चाहिँ के भने कुनै किसिमको चाहिँ के भने यो हिंताबोध गर्नुपर्ने, मलाई चाहिँ त्यो के अरे अहिले पनि हमामलाई चाहिँ चाहे मैले फिफामा चाहिँ त्यो के अरे अनुसन्धानको क्रममा उहाँको बारेमा मैले बोल्दाखेरि जुन हमाम भन्ने एउटा चाहिँ के भने को बारेमा पोजिटिभ नै बोलिरहेको छ, अहिले पनि उहाँको बारेमा मेरो
नेपालतिरै फर्क्यौँ।
हजुर
तपाईँ प्रतिबन्ध लाग्नुभन्दा अगाडिसम्म रङ्गशालामा कुनै यस्तो फुटबल म्याच हुँदैन थियो जुन फुटबल म्याचमा तपाईँको उपस्थिति नहोस् होइन।
हजुर हजुर हजुर
त्यहाँ तपाईँ त फेरि सबै खाले नियम कानुन अरूलाई लाग्नुपर्ने, तपाईँ त तोड्ने हो नि त होइन।
अँ अँ अँ
त्यहाँ ट्र्याकमै बसेर उ गरिरहेको हरेक म्याचहरू देखिन्थ्यो।
अँ हजुर
आजकल तपाईँ रङ्गशाला जानै पाउनुहुन्न।
हजुर।
यो प्रतिबन्ध कालमा फुटबललाई कसरी पछ्याइरहनु भएको छ कि त्यो फुटबलप्रतिको त्यो प्यासन त मर्या त पक्कै छैन,
होइन, त्यो पनि तपाईँलाई एउटा गलत रहेछ। मलाई फुटबल हेर्न जानलाई प्रतिबन्ध छैन, म जान पाउँछु। त्यो कुनै मलाई फुटबल होइन, म हेर्छु नि, टेलिभिजनमा हेर्छु, के चाहिँ के भने चाहिँ त्यो लाइभहरू सबै हेरिरहेका हुन्छु।
तर पनि कसरी तपाईँ नगइकन बस्न सक्नुहुन्छ?
बरु एन्फाकै पदाधिकारी कोही हेर्दैनन्, म हरेक अन्डर 16 19 जम्मै खेलेको मैले हेरिराखेको हुन्छु, सबैमा अपडेट हुन्छु, प्रत्येक खेलाडीलाई चिन्छु। उहाँहरू जस्तो चाहिँ के भनेदेखि चाहिँ त्यो गेमै नहेर्ने त म परिनँ नि त, मेरो उहाँहरूको र मेरो प्रायोरिटी फरक त्यसैमै त हो नि, मलाई जान सक्छु म।
अहिले दुईवटा चिज रहेछ, एउटा मैले भन्यो भने गलत हुन्छ कि हुँदैन।
हजुर भन्नुहोस् न।
प्रतिबन्ध तपाईँलाई औपचारिक रूपमा सबै थोकको प्रतिबन्ध भयो, अनौपचारिक रूपमा फुटबल पनि पछ्याइरहनु भएको छ।
हजुर हजुर
अनि चलखेल हुन्छ नि एन्फाको, त्यो कोठाभित्र बसेर गर्ने कोठे चलखेलहरू, त्यो पनि व्यापक गरिरहनु भएको छ।
हजुर होइन, चलखेल यसलाई नभन्नुहोस्, यो चिन्ता चास हो कि यसलाई शब्द चाहिँ अलिकति त्यति चल
होइन, मैले तपाईँलाई भन्नु खोजेको जस्तो एन्फाको हरेक चुनावहरूमा त सबभन्दा तपाईँकै नाम आउँछ चर्चामा।
होइन, त्यो स्वाभाविक होला। मान्छेले अब गणेश थापाको नाम लिन पाएपछि सबैले लिन्छन् नि, त्यो राम्रै कुरा। म त्यसमा त्यसलाई सकारात्मक रूपमै लिन्छु। तर त्यसमा जस्तो तपाईँलाई चलखेल कुरा गर्नुभयो, अब कुरा गर्दै गयो जस्तो मैले यहाँ एउटा सम्झेँ कि एउटा महासचिवको तलब अहिले 3,70,000, त्यो पनि डलरमा 2,00,000 ए 2,000 डलर होइन। अनि बाँकी कर्मचारीको तलब चाहिँ सबै चाहिँ के अरे नेपालीमा। यो पनि एउटा आश्चर्यजनक हो। असिस्टेन्ट जनरल सेक्रेटरी, ट्रेजरर, के अरे स्पोक्स पर्सन भने पनि त सबै फिफाकै पैसाबाट आएर खाने त हो नि होइन। सबै त्यो तलब चाहिँ किन उहाँको मात्र चाहिँ फिफाले दिएको त होइन नि त। अनि उहाँको मात्र तलब चाहिँ अरू बाँकी सबै स्टाफहरूले चाहिँ नेपालीमा खाने होइन, त्यही फिफाबाट दिएको तलब पैसाबाट। अनि उहाँको मात्र डलर खाने होइन। अनि उहाँको चाहिँ हेर्नुहोस् न, मैले अहिले चाहिँ भन्ने दुई तिनवटा कुराहरू मैले यो 82को लागि मेरो एजेन्डामध्ये मैले भनिरहेको छु कि मैले केही कुराहरू तपाईँले के गर्नुहुन्छ भनेको कुरामध्ये त्यो आइरहेको छ। एउटा अडिटर नियुक्त गर्नुपर्छ भनेर उहाँले चाहिँ छुट्याइदिनु भयो साधारण सभामा। त्यो हरेक साधारण सभामा अडिटर नियुक्ति गर्नुपर्छ, त्यो काम त अध्यक्ष र महासचिवको हो नि त। त्यसको बदलामा चाहिँ 50 लाख चाहिँ एन्फालाई नोक्सानी भयो, किन अर्को साधारण सभा बोलाउनु पर्यो। अब मेरो माग चाहिँ के भने यो पैसा उहाँले तिर्नुपर्छ होइन, एउटा यो भयो। अर्को उहाँलाई अब इमेल चलाउन आउँदैन, इमेल हेर्नुहुन्न, समयमा हेर्नु भएन, डेडलाइन गयो, यो एसियन यो चाहिँ अन्डर 23 क्वालिफाइङ राउन्ड नेपाली खेलाडीले खेल्नै पाएन। हेर्नुहोस् है, महासचिवको काम, तलब कति। अर्को लगभग कर्मको पालादेखि सुरु भएको होइन, उहाँको अध्यक्ष 2 वर्ष 2-2.5 वर्ष थियो र उहाँले चाहिँ के भन्नुभएको थियो भने यो फिफाबाट चाहिँ कन्ट्रोलिङ फन्ड चाहिँ के भन्छ को कारणले ठुलो नोक्सानी भइरहेको छ एन्फालाई। हामी चाहिँ के भनेदेखि जाने बित्तिकै पहिलो कामै यो कन्ट्रोलिङ सिस्टम चाहिँ हटाउँछ भनेर 3 वर्ष हुन लाग्यो, 3 2 5, 5 वर्षमा उहाँहरूले एन्फाको हिसाब किताब ट्रान्सपेरेन्सी राम्रोसँग गर्न सके बापतले करोडौँ चाहिँ के भने नोक्सानी भएको छ। अनि त्यो पैसा चाहिँ एन्फाको काटिराखेको छ डेभलपमेन्ट बजेटबाट। अनि उहाँहरू चाहिँ यो त्यहाँ अपारदर्शी गर्ने, आर्थिक अनियमितताको चाहिँ के भने कारणले चाहिँ फिफाले कन्ट्रोलिङ फन्ड सिस्टम गरे न हो, नभए खै हाम्रो पालामा चाहिँ यत्रो आरोप प्रत्यारोप लगायो, कहिले पनि कन्ट्रोलिङ फिफा त्यो चाहिँ हामी बस्नु परेन, कहिले हामी के अरे फिफाबाट प्रतिबन्धमा बस्नु परेन भनेपछि यसबाट बुझ्न सकिन्छ के होइन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने अब यो पैसा चाहिँ उहाँले तिर्नुपर्छ। यो 82 पछिको मेरो माग हो यो। जसरी उहाँले मलाई भन्नुहुन्छ नि गणेश थापाले चाहिँ 58 करोड भ्रष्टाचार गरेको छ, यसलाई चाहिँ जेल हालिन्छ, त्यसपछि 60 लाख चाहिँ 60 करोड लिएर आएर खेलाडी कल्याण कोषमा हालिन्छ भन्ने होइन। खोइ त कहाँ गयो त्यो कुराहरू सबै?
त्यो प्रमाणित भएन तपाईँको, त्यो डलर प्रमाणित भएको डलर चाहिँ अब
अनि त्यो उहाँले लगाएको आरोप होइन नि त, त्यो त मलाई फिफाले लगायो भने एएफसीले लगायो भने त्यो उहाँहरूको कुरै होइन नि त, त्यो त फिफाले एएफसीले लगायो, त्यो विषयमा म भन्नै चाहन्न। अब कारवाहीमा छु त।
के त अब एकछिन एकछिन फुटबलतिर आउनु।
हजुर हजुर होइन, खालि के अरे हो
गणेश थापा त जति राम्रो प्रशासक हो त्योभन्दा धेरै राम्रो खेलाडी होइन। अहिले नेपालमा हरेक वर्ष लिग भइरहेको छैन, लिग त भइरहेछ, हरेक वर्ष भइरहेको छैन, पिरामिडहरू कम्प्लिट भइरहेको छैनन्, खेलाडीहरू एकदम स्टार खेलाडीहरू राष्ट्रिय टिमका करिब करिब भन्नुहुन्छ भने सबैजसो खेलाडीहरू, सीमित खेलाडीहरू बाहेक सबै खेलाडीहरू कि विदेश गइसके कि जाने तयारीमा छन् कि जान पाए हुन्थ्यो भनेर सोचिरहेछन्।
हजुर हजुर हजुर।
एउटा खेलाडी र एउटा अध्यक्ष पनि भइसक्यो त्यो मान्छेलाई यसरी। अनि त्यो बेलामा आफू बाहिर बसेर फेसबुक र उसमा चाहिँ टिकटकमा उ गरिरहनु पर्दाखेरि कस्तो लाग्दो रहेछ चाहिँ कस्तो त?
अहिले तपाईँले फन्डा भनिसक्नु, त्यो फन्डा त्यही त आइरहेछ नि त, फन्डै हो नि त होइन। एक किसिमले तपाईँले भनेको शब्द रमाइलो लाग्यो कि फन्डा होइन, त्यो चिन्ताले त बोले हो नि, चिन्ता नभए म किन बोल्थेँ र होइन। त्यो चिन्ता चासो भएको कारणले नै मैले चाहिँ के भनेदेखि चाहिँ यो अभिव्यक्तिहरू दिइराखेको हो नि त, नभए त म चुप लाएर चाहिँ के भनेदेखि बसिहाल्थेँ नि। र अब यो बोल्दाखेरि आजकै तपाईँको इन्टरभ्यूबाट कति मैले चाहिँ व्यक्तिगत रूपमा मैले भनेको छु मान्छेहरूको बारेमा होइन, उहाँहरूलाई कति रिस उठ्दो होला। एउटा कुरा चाहिँ के भने सन्दर्भ नआए पनि मैले भन्नुपर्छ कि एउटा इमान्दार व्यक्तिलाई चाहिँ जस्तो चाहिँ के अरे विराट शाह जस्तो इमान्दार मान्छे, रबिन चन्द जस्तो एउटा इमान्दार मान्छेलाई जुन किसिमबाट सिद्धाउनुको निमित्त होइन, अब वीरबहादुर एउटा लामो इतिहास बोकेको फुटबलको मान्छेलाई सिद्धाउनलाई उहाँहरू हिँड्नु भएको छ नि। एकपटक मलाई चाहिँ के चाहिँ अलिकति चाहिँ यो कुरा आजसम्म मैले बोलेको छैन कि, आज तपाईँकै कार्यक्रममा बोल्दैछु कि, मैले यसो हेरेँ कि म तपाईँलाई सोध्न चाहन्छु, ड्रग्समा चाहिँ के भनेदेखि चाहिँ सजाय त 10 महिना त दावा लामाले काटिसकेका हो नि त, यो कुरा होइन कसरी भन्न सक्छ? उहाँले स्वीकार गरेर मैले चाहिँ ड्रग्स बेच बिखन तथा सेवन गरेको हुनाले भनेर उहाँले चाहिँ आफ्नो लिखित बयान दिएपछि उहाँ चाहिँ 10 महिना जेल बस्नुभयो। उहाँले त्यसलाई स्वीकार गर्नुभयो, उहाँ पुनर्वेदनमा पनि जानु भएन। तर पुनर्वेदनमा त को गयो भन्दा सरकार गयो। सरकारलाई चित्त बुझेन, त्यो 10 महिना सजाय उहाँलाई चित्त बुझेन। पछि पुनर्वेदनले के गर्यो, 5 वर्षको सजाय तोक्यो। तर आइसक्यो, हामीले मिडियामा हेऱ्यौँ, सारा चिज हेऱ्यौँ होइन। त्यसपछि उहाँले अनेक गरेर चाहिँ केही समय नेपाल बाहिर भित्र बसेर उहाँले केही कुराहरू कानुनी रूपमा मिलाउनु भयो होला, तर यथार्थ कुरो त के भने उहाँ त सजाय त प्राप्त गरिसक्नु भएको व्यक्ति हो नि त। त्यस्तो व्यक्तिलाई बचाउनको निमित्त एन्फाको अध्यक्ष स्वयं उपस्थिति हुने होइन, होइन, म अहिले ठिक छ गर्ला, कानुन त गरिसक्यो, कति गर्ने होइन।
उहाँलाई त कानुनले कारवाही गर्ला नि त, अदालतको मुद्दा छ।
त्यस पछाडि सर्वोच्चमा गए, अदालतमा गएर अध्यक्ष आफै जाने, महासचिव जाने, पदाधिकारी जाने, सदस्यहरू जाने, सारा कर्मचारीलाई चाहिँ व्हिप जारी गर्ने, जो चाहिँ जिल्ला अदालत र क्षेत्रीय अदालतले निर्णय नै गरिसकेको एउटा चाहिँ फेरि ड्रग्स भन्ने चिज तपाईँको स्पोर्ट्समा कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा त सुन्ने बित्तिकै तपाईँको एएफसीले त उहाँलाई एएफसी कमिटीबाट त अब उहाँले राजीनामा दिनुभयो या हटाइयो, अहिले हामी वेबसाइटमा त उहाँको देख्दैनौँ नि त होइन। खेलकुद परिषदले चाहिँ कारवाही गर भनेर पठाएको पत्रहरू हामी मिडियामा देख्छौँ। मेरो यो किन मैले उठाएको भनेदेखि चाहिँ त्यस्तो व्यक्तिलाई बचाउनको निमित्त चाहिँ अध्यक्ष लाग्ने, महासचिव लाग्ने, अनि एकपटक विदेश नजाने, एक रुपियाँ भत्ता नखाने, आफ्नो करोडौँ रुपियाँ लगानी गरेर चाहिँ के भनेदेखि चाहिँ एउटा चाहिँ त्यो कर्णाली प्रदेश जस्तो ठाउँबाट चाहिँ बी डिभिजनमा चाहिँ सी क्वालिफाइङ खेल्दै बी डिभिजनमा पुर्याउने, अनि त्यो सुर्खेत जिल्लामा त्यत्रो चाहिँ गरेको एउटा इमान्दार मान्छेलाई सिद्धाउन चाहिँ त्यहाँ चाहिँ उहाँको चाहिँ के भने एउटा चाहिँ त्यो चाहिँ अवैधानिक तरिकाको साधारण सभामा को को जाने अरे भन्दा हेर्नुहोस् त, महासचिव आफै जाने, दावा लामा आफै जाने, अनिल मल्ल आफै जाने, पुरुषोत्तम थापा जाने। ल हेर्नुहोस् त कतिजना मान्छे त्यहाँ प्रतिनिधि भएर गएर उहाँलाई जसरी नै हटाउने। यो मैले बाध्य भएर मैले यो चाहिँ के भने यदि मैले यस्तो कुरा पनि मैले बोलिनँ भने, किनभने मैले बोलिराखेको थिइनँ, यत्रो वर्षदेखि यो कुरा आइरहेको थियो, मैले बोलेको थिइनँ। तर यति ठुलो पूर्वाग्रह राखेर जब चाहिँ एन्फा हिँड्छ भने अब मलाई चिन्ता चाहिँ के हो भने एउटा नेपाली फुटबल चाहिँ मुठभेडतिर गयो। अब यो ठुलो दुर्भाग्य हो नेपाली फुटबललाई। अब हेर्नुहोस् यसरी व्यक्ति व्यक्तिलाई हान्न थालेपछि हो, अब दावाको केसमा पनि कतिपय साथीहरूले त्यसरी जानुहुन्थ्यो कि हुन्न थियो, त्यो व्यक्तिगत कुरा थियो, चुप लाएर बस्या पनि हुन्थ्यो होला। तर गणेश थापा त गएन नि, गणेश थापाले त बोलेको थिएन नि आजसम्म, तर मलाई बाध्य तुल्याइयो नि त। एउटा इमान्दार मान्छे सिद्धिन लागेको बेलामा त्यो मान्छेलाई चाहिँ लाई सिद्धाउन लागेकोले मेरो अन्तरात्माले चाहिँ यो कुरा आज तपाईँ मार्फत मैले भन्नै पर्छ भन्ने कुरा गरेको छु होइन। अब मैले बोलेर त हुन त खालि उही दावा लामासँग मेरो चाहिँ एउटा अलिकति रिसिपी बढ्ला, तर मैले भनिनँ भने मलाई चाहिँ के भनेदेखि चाहिँ त्यो जिन्दगीभर मलाई चाहिँ ग्यालनी हुन्छ।
तपाईँले फेरि हामी विषयान्तर गरौँ, अब हामी कुराकानीलाई बिट मार्ने बाटोतिर पनि जाने क्रममा तपाईँले आफ्नो खेलाडी जीवनका तस्बिरहरू, भिडियोहरू खुब पोस्ट गरिरहनु भएको हुन्छ। खेलाडी गणेश थापालाई कतिको मिस गर्नुहुन्छ आजकल, कतिको सम्झिनुहुन्छ?
म सम्झिन्छु, तर एन्फामा आएपछि अलिक बिर्सिया थिएँ होइन। अब अहिले त काम छ, फुर्सद छ होइन, सम्झिन्छु। मैले अलिकति चाहिँ हेलच्याक्राइ गरेँ, म अझै राम्रो हुन सक्थेँ, अझै व्यावसायिक फुटबलमा चाहिँ के भने मैले चाहिँ धेरै गर्न सक्थेँ, मैले ट्रेनिङ चाहिँ एकदम मैले अल्छी गर्थेँ भन्ने कुराले एउटा मलाई त्यो चाहिँ के भने एउटा एक किसिमको चाहिँ अहिले आएर पस्तो हुन्छ कि।
तपाईँ खेल्न छोड्ने बित्तिकै एन्फामा गइहाल्नुभयो 2 वर्षमा, त्यसपछि लामो समय तपाईँले खेलाउनु भयो।
2 वर्षपछि
आफूपछि आफूले मिस गरेको गणेश थापाहरू मैदानमा कति देख्नुभयो नेपाली फुटबलमा?
होइन, अहिले त गणेश थापा भन्दा पनि राम्रो पनि आएका होला नि होइन।
तपाईँको नजरमा चाहिँ गणेश थापा पछि गणेश थापाको लेगेसी धान्ने खालका खेलाडीहरू यहाँसम्म आउँदा सम्झिँदै आउनुहोस् न नामहरू।
थुप्रै छन् नि, त्यो त यो भन्यो भने त एउटा कति कति हुन्छ। अब एउटाको छुट्ला बेकारमा होइन, त्यसले ल हेर गणेश सरले हाम्रो नामै लिनु भएन भन्ला होइन, त्यतातिर किन जानु, आज अरू नै विषय चाहिँ महत्त्वपूर्ण कुराहरू छन्, त्यही कुराले फेरि चाहिँ मान्छेले चाहिँ ल म भनेर चाहिँ त्यो इन्टरभ्यू अन्त्य नजाओस् होइन। तपाईँले अन्तिम अन्तिम भनिसकेको भने मैले एउटा चाहिँ कुरा चाहिँ मैले भन्नै पर्ने छ कि त्यो कुरा चाहिँ फेरि त्यो चाहिँ के भने जुन सिस्नेरीमा चाहिँ त्यो बच्चाहरूको मृत्यु भयो नि, एकाडेमीको बच्चाहरू, म 200% भन्छु त्यो एन्फाको नेतृत्वको स्कुल व्यवस्थापनको लापरवाहीले बच्चाहरू अकालमै मरेको हो होइन। अहिलेसम्म उहाँहरूले चाहिँ न्याय पाउनु भएको छैन। एन्फाले पनि छानबिन समिति बनाए, उहाँले प्रधानमन्त्री कहाँ जानुभयो, उहाँहरू चाहिँ विभिन्न निकाय जानुभयो, न्याय पाउनु भएको छैन नि। मेरो जीवनको चाहिँ के भने यो एउटा मैले त्यो मृतक परिवारहरूलाई दिएको वचन हो कि म तपाईँहरूलाई न्याय दिलाउँछु, अन्तिम समयसम्म म लाग्छु। म उहाँहरूलाई ती परिवारहरूलाई चाहिँ तपाईँको कार्यक्रम मार्फत के भन्न चाहन्छु भने नआत्तिनुहोस्। 82 साल सुरु भएपछि मेरो यो पहिलो प्राथमिकता पर्छ। दोषीमाथि जो जो छन् कारवाहीको दायरामा लिएर आएर जो अकालमा मरेको त्यो बच्चाहरूको चाहिँ चिर आत्माको शान्तिको लागि होस् या अभिभावकहरूलाई मेरो छोराहरूले चाहिँ के भने न्याय पाए भन्नको निमित्त मेरो प्रमुख एजेन्डा मध्येमा यो पनि एउटा चाहिँ के भने प्रमुख एजेन्डामा पर्छ। त्यस कारण सबै अभिभावकज्यूहरूलाई अहिले केही मेरा बाध्यता छन्, मैले गर्न सकेका छैन, तर म गर्छु। तपाईँ ढुक्क हुनुहोस्, जस्तै सुकै परिस्थितिमा म त्यो, किनभने म कन्फिडेन्स छु, म त्यो ठाउँमा गएर हेरेको छु मैले होइन। अब यस्ता चाहिँ लापरवाही गर्ने मान्छेहरूलाई चाहिँ के भने चाहिँ अलिकति सजाय भएन भने त्यो चाहिँ के भने म आफूलाई पनि चाहिँ के भनेदेखि मैले जीवनमा के गर्न सकिनँ भन्ने फिल हुन्छ होइन। अब तपाईँलाई थाहा छ एउटा कुरा चाहिँ के म त त्यो कतिसम्म आफूले त्यो लेभलमा सोच्ने भएर मैले लापरवाही भने कि त्यो रङ्गशालामा संसारभरि अब भाइहरूलाई त प्रत्यक्ष दर्शी नै होला, त्यो दर्शकलाई चाहिँ पुलिसले लठीचार्ज गर्ने बित्तिकै त्यो टाइसुट लाएर बसेको चाहिँ के भनेदेखि चाहिँ एन्फा अध्यक्ष प्यारापिटमा गएर
तपाईँ प्यारापिटमा दौडिँदै जानुभएको त्यो दृश्य हामीले देखेका थियौँ।
होइन, त्यो भन्नुहोस् न, त्यो चिज त्यहाँ गएर मलाई एउटाले मात्रै पिटेको भए त्यहाँ म धुलो हुन्थेँ, तर मैले केही सोचिनँ यो ठुलो दुर्घटना हुनसक्छ, किनभने पहिलाको नि हामीले चाहिँ हेर्दाखेरि त्यसरी चाहिँ एउटा चाहिँ के भने एउटा लामो सोचाइ राखेर त्यहाँ गएर त्यो चाहिँ पुलिसको लट्ठी खोसेर जुन किसिमबाट तल पुलिसलाई चाहिँ च्याप्प समातेर त्यो पुलिसलाई तल झारेर पुलिसलाई रोकेर त्यो दर्शकहरूलाई नभाग्नुहोस् भनेर त्यति भनिदिया कारणले चाहिँ के चाहिँ कारणले गर्दाखेरि अब मेरो दृष्टिकोण त म त्यो हुन्छ, उहाँलाई त्यस्तो को जाने त्यहाँ त्यस्तो ठाउँमा ए सिद्धिन्थ्यो। हो अहिले पनि त्यो उहाँहरूको दृष्टिकोणमा चाहिँ त्यो एन्फामा चाहिँ के त्यो एकाडेमीमा अब विपत्तिमा मऱ्यो भन्नुभएको छ नि, त्यो उहाँहरूको ठाउँमा ठिक होला उहाँहरूले सोचाइ, तर मेरो सोचाइ त के भने त्यो बच्चाहरूको जिम्मा त
विपत्तिमा साना साना लालाबालालाई सुरक्षित राख्न सक्नुपर्छ, अभिभावकको जिम्मेवारी त्यो हो।
सक्नुपर्छ नि त, जसले जिम्मा लिएपछि एन्फाले जिम्मा ल्यायो हो नि होइन।
हुन्छ सर,
अब त्यस कारणले गर्दा तपाईँको कार्यक्रम अब हामी अब मैले अघि नै भनेको थिएँ अलिकति लामो हुन्छ भनेर होइन, करिब करिब मैले सबै कुराहरू यता ढिलो चाँडो राख्ने अवसर प्राप्त भयो। अब मुख्य कुरा चाहिँ के खेलाडी अब चाहिँ जुन .com छ, अब यो कार्यक्रममा मलाई बोलाउनु भयो र जसरी तपाईँले मलाई फन्डा भने पनि त्यो होइन, तपाईँले लेखेकोलाई चाहिँ म फन्डा भन्दिनँ, मैले भनेकोलाई मलाई फन्डा भनिदिनु भयो, केही छैन होइन।
फन्डामा गरिरहन्छु।
त्यस कारण तपाईँलाई पनि त्यसलाई धेरै धेरै धन्यवाद दिँदै
हुन्छ गणेश सर, यहाँसम्म आउनुभयो। तपाईँसँग खासमा कुरा गर्नुपर्ने विषयहरू धेरै छन्। हामीले खेलाडी गणेश थापासँग कुरा गर्नु छ, हामीले एन्फा अध्यक्ष गणेश थापासँग कुरा गर्नु छ, हामीले चाहिँ एएफसीको उपाध्यक्ष गणेश थापासँग कुरा गर्नु छ, राष्ट्रिय खेलकुद परिषदको चाहिँ उपाध्यक्ष गणेश थापासँग कुरा गर्नु छ, सभासद गणेश थापासँग कुरा गर्नु छ होइन। हामीले गर्नुपर्ने धेरै गणेश थापाहरू हुनुहुन्छ। त्यो मध्ये आज हामीले सोलो डोलो केही कुरा गर्ने प्रयास गऱ्यौँ। फेरि पनि पटक पटक हामी तपाईँलाई फरक फरक कुराकानीका लागि निम्त्याउनेछौँ।
तर बोलाउनुहुन्छ, तर
तपाईँ आउनुहुन्छ भन्ने विश्वास सहित।
एउटा चाहिँ भनेर छ आज चाहिँ के भनेदेखि चाहिँ म चाहिँ धेरै मान्छेलाई अजय फुयाल र गणेश थापा बसेपछि ठुलो चाहिँ लडाइँ झगडा चर्का चर्की होला भनेर त म मेन्टली प्रिपेयर भएर म सफल चाहिँ के भने एकदम कुल्ली इन्टरभ्यू दिन सकेँ जस्तो लाग्छ।
हस्, thank you.
हस्, धेरै धन्यवाद, thank you भाइ।